Title sponsor Total Health Refined Sunflower Oil, पूर्ण स्वास्थ्य र शुद्धताको लागि। Powered by Rathikol, टाँस्छ मजाले टाँस्छ। In association with 2 PM Noodles, Live Cha Awesome, Global IME Bank Limited, सबैका लागि bank. Hospitality partner Siddhartha Hospitality, hospitality from the heart. Co-sponsor Nepa Top, सब ठिकठाक। Marvel Piping Systems, सुरक्षा घरको साथ जीवनभरको। Supported by Nepal Telecom, राष्ट्रको सञ्चार।
2033 सालमा नगरपालिका बनेको धनगढीलाई 2072 सालमा उपमहानगरपालिका घोषणा गरियो। समुद्री सतहदेखि 109 मिटर उचाइमा समथर भूभागमा अवस्थित धनगढीलाई 19वटा वडामा विभाजन गरिएको छ। 261.75 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको यो उपमहानगरपालिका देशकै उच्च तापक्रम हुने सहरहरूमध्येमा पर्छ। 32,249 घरधुरी रहेको धनगढीमा 46,670 परिवार रहेको तथ्याङ्क छ। 2,04,788 मानिसको बसोबास रहेको धनगढी सुदूरपश्चिम प्रदेशकै एकमात्र उपमहानगर हो। प्रदेशको राजधानी गोदावरी तोकिए पनि अस्थायी राजधानी भने धनगढीमै छ। कुनै योजना बिनै बसेको प्रमुख व्यापारिक केन्द्र धनगढीमा बिस्तारै विकासले पनि गति लिन थालेको छ। धनगढीमा थारू, बाहुन, क्षेत्री लगायत बहुल जातिको बसोबास छ। यो उपमहानगरमा 108 फिट अग्लो ज्योतिर्लिङ्ग, बेहडा बाबा धाम, धनगढी पार्क, जाखोरताल जस्ता धार्मिक तथा पर्यटकीय स्थल छन्। अत्तरिया धनगढी जोड्ने 6 लेन सडक निर्माण पूरा भइसकेको छ भने नगरका मुख्य सडक चौडा गर्ने काम तीव्र गतिमा अघि बढेको छ। ल्यान्डफिल साइट नभए पनि उपमहानगरले फोहोर व्यवस्थापनलाई व्यवस्थित गरेको छ। सहरलाई हरियाली बनाउन सडक वरपर वृक्षारोपण अघि बढाइएको छ। वडा नम्बर 3 मा बस पार्क निर्माणको तयारी छ। सहरी स्वास्थ्य सेवा तथा विशेषज्ञ चिकित्सक सहितको वडा क्लिनिक प्रभावकारी बन्दै गएको छ। सरकारी विद्यालयलाई नमुना विद्यालय बनाउने काममा उपमहानगर जुटेको छ। उपमहानगरका धेरैजसो वडामा बाटो, ढल निकास, सार्वजनिक शौचालय, खानेपानीको प्रबन्ध, सरसफाई जस्ता अत्यावश्यकीय सुविधा छैन। हरेक वर्ष उपमहानगरका अधिकांश वडाहरू डुबानग्रस्त हुने गरेका कारण यहाँका बासिन्दाले सकस भोगिरहेका छन्।
नमस्कार, म विजय पौडेल। कार्यक्रम महानगर महाबहस लिएर आज म कैलाली जिल्लाको धनगढी उपमहानगरपालिकामा आइपुगेको छु। धनगढी सुदूरपश्चिम क्षेत्रको प्रशासनिक एवं व्यापारिक केन्द्र हो। धनगढी उपमहानगरपालिकामा स्वतन्त्र उम्मेदवारी दिएर गोपाल हमाल अर्थात् हामी सबैले चिन्ने नाम गोपी हमाल विजयी हुनुभएको छ र उहाँ आफ्नो अहिले अस्वस्थताका कारण स्वास्थ्य लाभ गरिरहनु भएको छ। आजको महानगर महाबहसमा धनगढी उपमहानगरपालिकाका उपप्रमुख कन्दकला कुमारी राणा उपस्थित हुनुहुन्छ। हामी उहाँसँग संवाद गर्नेछौँ। यसैगरी यो संवादमा धनगढी उपमहानगरपालिकाका जनप्रतिनिधिहरू, यसैगरी वडा अध्यक्ष, वडा सदस्यज्यूहरू, यसैगरी धनगढी उपमहानगरपालिकाका नागरिक समाज, पेसाकर्मी, विद्यार्थी, शिक्षक, उद्योगी व्यवसायी लगायत उपस्थित हुनुहुन्छ। यहाँहरू सबैजनालाई यो कार्यक्रम महानगर महाबहसमा स्वागत छ। उपप्रमुख कन्दकला राणाज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद छ।
जनतामा जसरी निर्वाचनको बेलामा घोषणापत्र बनाएर कुनै बाचाहरू गरेर यहाँहरू निर्वाचनमा होमिनु भएको थियो, यहाँहरूको बाचालाई विश्वास गरेर जनताले मत पनि दिनुभयो र यहाँहरू निर्वाचित हुनुभएको छ। यो आधा कार्यकालमा जनअपेक्षा बमोजिम हामीले कति काम गर्न सक्यौँ, कसरी काम गरिरहेका छौँ?
जनताले भोगिरहेको जो समस्या, जो शास्ति थियो, त्यसैलाई मध्यनजर गरेर हामी नीति नियम निर्देशिका बनायौँ, सरसल्लाहले नै अगाडि बढेका छौँ। शिक्षा स्वास्थ्यदेखि लिएर उज्यालो धनगढी, हरियाली प्रवर्धन, जो जलवायु परिवर्तन, किनभने अरू प्रदेशभन्दा सुदूरपश्चिम प्रदेश अत्यधिक गर्मी पनि हुन्छ, त्यो सबैलाई भनौँ मध्यनजर गरेर हामी अगाडि बढिरहेका छौँ।
र जनता र जनप्रतिनिधि अहिले लगभग हामी सँगसँगै छौँ, एक अर्कामा जोडिएका छौँ। किनभने यो फोहोर मैला व्यवस्थापनकै कुरा गरौँ भने अहिले शिक्षाको कुरा गरौँ भने विद्यार्थी भाइ बहिनीहरू आफ्नो यो 500 मिटर सम्मको दूरीसम्म उहाँ आफै सरसफाइ गर्नुहुन्छ। र शिक्षाकै कुरा गरौँ भने अब सामुदायिक विद्यालय 73वटा थिए हामी आउँदा र त्यसमा 105 संस्थागत। र अवस्था कस्तो थियो भन्दाखेरि अब सामुदायिक विद्यालयप्रति विद्यार्थी टिकाउ सङ्ख्या कम र अभिभावकको पनि अलि विश्वसनीयता कम। त्यो हेरिरहँदा अब सबैजना जो रिजल्ट 8 क्लासकैदेखि अलिकता बढी भयो, 17वटा स्कुलको त निल भयो। अब कसरी जाने भन्दाखेरि पहिलो चरणमा हामी मेरो आफ्नै नेतृत्वमा मेयर साहबले प्रधानाध्यापक र शिक्षा शाखाका सबै मिलेर हामी दिल्ली भ्रमण गयौँ। दिल्ली भ्रमण पहिलो चरणमा गइसकेपछि हामी आफ्नो पालिकामा सुरुवात गऱ्यौँ, विद्यालय समायोजन गऱ्यौँ। अहिले 73मा अहिले 5वटा गरेर 68वटा भएछन्, समायोजन गऱ्यौँ। त्यसपछि संस्थागत 125वटा छ। यसै अब गरिरहँदा सामुदायिक विद्यालयको अवस्था, प्रको बैठक अनि विज्ञ शिक्षक हायर अनि तालिमहरू यसरी निरन्तर चलाइरहँदा सामग्रीहरू, शैक्षिक सामग्री र केही विद्यालयमा लगानी मेयर साहबको आफ्नो लगानी पनि छ व्यक्तिगत।
यहाँले नै अहिले भन्नु पर्यो भने जनताले पनि सम्झिन्छ, हामी पनि दाबीका साथ भन्न सक्छौँ यो 2.5 वर्ष कार्यकालमा हामीले गरेको यो काम चाहिँ सबभन्दा राम्रो हो, एउटा दुईटा उदाहरणको रूपमा।
अब फोहोर व्यवस्थापन नै हो, किनभने धनगढी हिजोभन्दा आज चेन्ज नै छ। त्यसमा अब जनताकै भनौँ सुझावले र आफूले भोगेको समस्याकै आधारमा फोहोर व्यवस्थापनमा अलि बढी नै यो देखिएको हो। र अब उज्यालो पनि नितान्त आवश्यक थियो, किनभने यो उज्यालोले गर्दा अहिले धेरै विद्यार्थीहरू पनि अब कलेज आउने जाने अनि फेरि अल्पत्र परेको बेलामा पनि उज्यालोमा यो अलि राम्रो नै भएको छ, त्यो चाहिन्छ।
हो,
र फेरि कुरा कस्तो छ भने धनगढीको अब प्राथमिकीकरणको आधारमा जहाँ पिच रोड बन्ने बित्तिकै अब स्ट्रिट लाइट र रोप लाइट हामी लगाउने अभियान जारी नै छ। र केही वाडामा अहिले हाइवेमा त लगाइसकेका थियौँ र अहिले भित्री भित्री गल्लीमा सबै लगाउँदैछौँ। र यो अभियान 19 वाडामा हाम्रो अभियान चल्छ। हाम्रो अवधिभरिमा 19 वाडालाई झिलिमिली पार्छौँ। त्यो नितान्त आवश्यक पनि छ, किनभने हजुर
त्यसमा मैले एउटा कुरा हुन त त्यसमा अहिले प्रश्न पनि होला, त्यसमा मैले एउटा चाहिँ कुरा गरिहाल्छु, त्यसपछि म अगाडि बढ्छु। उज्यालो बनाउन जरुरी छ। म पनि बिहान आज 5:30-6 बजीतिर हिँड्दाखेरि धेरै उज्यालो देखेर सहज पनि भयो बाटोमा हिँड्न, तर त्यो मुनि बत्ती किन बेर्न जरुरी छ? माथिको उज्यालोले मजाले उज्यालो दिएको छ, तल रङ्गीचङ्गी बत्ती बेरिराखिएको जुन खर्च भइराखेको छ नि, त्यो किन जरुरी छ?
त्यो यस्तो हो, त्यो जरुरी छ। सबैले सौन्दर्यकरण खोज्छन्, किनभने त्यो पर्यटनभित्र पनि पर्छ सौन्दर्यकरण। अनि आफ्नो सहर सौन्दर्यकरण बनाउन, सुन्दर सहर प्रमाणित गरेर दिनलाई सबैको चाहना हुन्छ। त्यो रङ्गी बिरङ्गी अरू रङ्ग होइन, त्यो राष्ट्रिय झन्डाको रङ्ग हो हैन, रातो अनि सेतो निलो हैन।
निलो।
त्यसरी सौन्दर्यकरण गरेका छौँ। त्यो ब्युटिफिकेसन हुन नितान्त आवश्यक छ र जनता पनि खुसी हुनुहुन्छ। त्यसरी मैले हजुरलाई भने। र
अब यति कुरा गरिसकेपछि चाहिँ म शिक्षामा अलिकति प्रवेश गर्न चाहेँ। अघि यहाँले थोरै भन्नुभयो केही स्कुलहरू मर्ज पनि भए होइन, यहाँले सङ्ख्या पनि बताउनु भएको छ। विद्यार्थी एसईमा पास हुने कुरा अथवा विद्यार्थी र शिक्षकको अनुपातको कुरा र त्यसपछि गएर विद्यालयमा विषयगत शिक्षकको उपलब्धताको कुरा र ती विद्यालयहरूमा भौतिक संरचना कक्षा कोठादेखि लिएर डेस्क बेन्चदेखि लिएर बस्ने र स्मार्ट ल्याबहरूको कुरा र संस्थागत विद्यालयको अनुगमनको कुरा, निजी क्षेत्रको विद्यालय छात्रवृत्ति कति दिएको छ, उनीहरू फी कति लिइरहेको छ, यो अनुगमनको विषयमा हामी कसरी काम गरिरहेका छौँ?
शिक्षा क्षेत्रतिर हाम्रो लगानी बढी नै छ अहिले, किनभने यो अनुगमनको सीमा पनि तोकिएको छ। त्यो सीमाभन्दा जति पटक पनि हामी निरन्तर शिक्षा क्षेत्र नै छौँ, उतैतिर अनुगमन हुन्छ जति बेला पनि। अनि प्रधानाध्यापकहरूको यो बैठकदेखि लिएर प्रेजेन्टेसनदेखि लिएर कहीँ त दण्डित छ भने कहीँ पुरस्कृत छ हैन। यसरी हामी हाम्रो यो शिक्षातिर निरन्तर नै छ। अहिले रिजल्ट राम्रो आएको छ, किनभने 79मा हजुर
तर मैले यहाँलाई अलिकति बताउँ, 2080 सालको एसईमा नेपालभरिमा 48% पास भइरहँदा धनगढी उपमहानगरपालिकामा जम्मा 24% विद्यार्थी सामुदायिक विद्यालयतर्फ। 24% भनेको त साँच्चै नै हामीले धेरै मेहनत गर्नुपर्ने, त्यहाँ लगानी बढाउने हो कि अनुगमन बढाउने हो कि विद्यार्थी धेरै मात्रामा फेल भइरहेको अवस्था हो एसईमा, अस्तिको एसई रिजल्ट्समा। भनेपछि हामीले एसईलाई मानक मान्नु पर्यो र हामीले फेरि नयाँ पुस्तालाई दिने भनेको नै शिक्षा हो, जो भोलि देशको लागि उनीहरूले काम गर्छन् भने त्यहाँनिर नै हामी यति धेरै सामुदायिक विद्यालयमा फेल भइरहेको अवस्था छ भने मेहनत गर्नुपर्ने त देखियो नि, त्यहाँ राम्रो भन्न अलिक गाह्रो हुने हो।
हामी मेहनतै गरिराखेका छौँ, किनभने त्यसै समस्यालाई नै टेकेर अगाडि बढेका छौँ। शिक्षातिरको झुकाव हुनुपर्छ, मेन शिक्षा नै हो। र अहिले निरन्तर शिक्षामा यो ट्रेनिङहरू चलि नै राखेको छ र विद्यार्थी सङ्ख्या पनि अहिले बढेको छ जो हिजोका दिनभन्दा आज, र विद्यार्थी टिकाउ सङ्ख्या पनि अहिले राम्रो छ। अनि यो अङ्ग्रेजी शिक्षक, गणित, विज्ञान हैन, यिनको पनि भनौँ अहिले व्यापक तालिम चलेको अवस्था छ। र हामी शिक्षामा अहिले यति लगानी भन्दा पनि आवश्यक पर्यो भने प्रभावकारी बनाउनलाई अहिले जति पनि खर्च हरेक वर्षमा हामीले अगाडि बढाइसकेका छौँ।
हजुर, यति भनिरहँदाखेरि मैले तपाईँसँग एउटा अघिल्लो सालको जुन जम्मा 24% मात्रै पास भएको अवस्था छ नि 2080 सालको एसईमा, अब 81को एसई आउँदैछ, तपाईँहरूले यति धेरै मेहनत तालिम लगानी गरिरहेको छौँ भन्नुभयो, अब 81को एसईमा यो प्रतिशत कतिसम्म बढ्छ भन्न सकिन्छ?
हजुर हजुर, अब सकेसम्म त अब बढाउँछौँ भनेछौँ, राम्रो नतिजा आउँछ हैन। अब भन्न 50% चाहिँ पुग्छ, लक्ष्य छ सामुदायिक।
यहाँहरूको लक्ष्य छ सामुदायिक विद्यालयतर्फ 50%। अब तपाईँहरूले निजी विद्यालय अथवा संस्थागत विद्यालयहरूको अनुगमन, त्यहाँ दिने छात्रवृत्तिको कुरा र त्यहाँको शुल्कको कुरा कसरी गरिराख्नु भएको छ?
हजुर हजुर, अहिले जो विद्यालयतिरको जुन अब सम्पत्ति व्यवस्थापनकै कुरा गरौँ न, त्यो पनि हामी नगरपालिकाबाट नै अहिले त्यो नियमअनुसार हामी अगाडि बढाएका छौँ त्यो। र शिक्षाबाट गरिने लगानी र छात्रवृत्ति दिने कुरामा हैन इक्जामै गराएर पनि हामी अगाडि बढिरहेको अवस्था छ। र शिक्षातिर चाहिँ धेरै अब मेहनतका साथ हामी अगाडि बढी नै राखेका छौँ र अहिले रिजल्ट राम्रै आउँछ भन्ने हामी आशामा छौँ।
अब मैले यहाँ शिक्षाको कुरा सुरु गरेको हुनाले शिक्षक, विद्यार्थी र अभिभावकहरूबाट मैले शिक्षाको कुरा लिन चाहेँ। सबभन्दा पहिले विद्यार्थीहरू कोही तपाईँहरूको कक्षाको अवस्था, पढाइको अवस्था कस्तो छ, राखिदिनुहोस् न आफ्नो कुरा।
पहिला चाहिँ अर्को तरिकाले हुन्थ्यो भने आजभोलि विद्यार्थीद्वारा चाहिँ जस्तै प्रेजेन्टेसन होइन, विद्यार्थीलाई नै कार्यहरू दिएर चाहिँ विद्यार्थीहरूलाई चाहिँ बढी एक्टिभ बनाउने कि विद्यार्थीहरूलाई, जस्तै अब कुनै पनि कार्य एउटा कुनै नेपाली विषयकै भनौँ होइन, जस्तै अब शब्द स्रोतको बारेमा आज विद्यार्थीहरूले यो यो समूहमा विभाजन गरेर कसैले तद्भव शब्द, कसैले तत्सम शब्द र आगन्तुक शब्द यस्तै गरेर यो विषयमा प्रेजेन्टेसन गरेर आउने शिक्षकले भन्नुहुन्छ। त्यसपछि हामी विद्यार्थीहरू समूह कार्य गरेर अथवा कसको घर नजिक छ त्यहाँ गएर मजाले गर्ने, अनि चाहिँ हामी विद्यालय आएको दिन चाहिँ के गर्ने, अनि मजाले अगाडि जाने, आफ्नो प्रेजेन्टेसन चाहिँ मजाले त्यसरी पनि हामीले गर्ने गरेका छौँ। पहिला हामी त्यति चाहिँ ए म अहिले यहाँ आएको छु भने म यसरी बोल्न सकिरहेको छु नि त, त्यही कारणले लाग्छ कि मलाई, किनभने विद्यालयमा हाम्रो त्यो नभइदिएको भए यदि त्यो प्रेजेन्टेसन पनि हो एउटा, त्यो यदि हामीले अगाडि गएर बोल्न नसकेको भए अहिले चाहिँ हामी अहिले म यहाँ उभिएर बोल्न सक्थेन नि त।
हस्,
अहिले विभिन्न पुस्तकहरू पनि हामीले लाइब्रेरीमा गएर पढ्न पाउने अनि त्यहाँ गएर हामीलाई आवश्यक पर्ने विद्यार्थीहरूलाई धेरै कुराको आवश्यक पर्छ, सेनिटरी प्याडहरू। अनि हामी त अहिले विज्ञान प्रविधिसँग जोडिएको छ, हाम्रो शिक्षा विज्ञान प्रविधिसँग छ। अनि हामीले आवश्यक पर्ने प्राविधिक सबै सामानहरू उपलब्ध गरिरहेका छौँ। साथै विद्यालयको भौतिक संरचनामा पनि पहिलेको भन्दा अहिले सुधार आइरहेको छ।
पछिल्लो चरणमा धनगढी उपमहानगरपालिकाले शिक्षकहरूको लागि जुन तालिमको व्यवस्था गर्नुभएको छ त्यो एकदमै सराहनीय कार्य छ। म स्वयं पनि अस्ति मात्रै 5 दिने शैक्षिक तालिममा सहभागी भएर फिर्ता भएको व्यक्तिको रूपमा मैले आफूलाई लिएको छु। खास गरेर हाम्रो नगरपालिकाको भिजन नै शिक्षाको गुणस्तर बढाउने र पछिल्लो चरणमा यो चाहिँ खास गरेर कक्षा 8 र 10 कक्षाको नतिजालाई पनि कसरी प्रमोट गर्न सकिन्छ भन्ने सन्दर्भमा नै छलफल भयो। पक्कै हामी शिक्षक साथीहरू पनि सबै लागिरहेछौँ।
यहाँ अघि उपप्रमुखज्यूले पनि भन्नुभयो हामी मेहनत गरिरहेछौँ भनेर, विद्यार्थीहरूले पनि भन्नुभयो कि हाम्रोमा राम्रो छ, सिकाइ पनि राम्रो छ, यहाँले पनि राम्रो छ भनिराख्नु भएको छ, तर रिजल्ट किन यो लज्जास्पद आउँछ? 24% मात्रै विद्यार्थी एसईमा सामुदायिक विद्यालयमा पास हुने अवस्था किन छ? उहाँहरूकै कार्यकाल पनि दुईचोटि त एसई भइसक्यो, उहाँहरू निर्वाचित भइकन यो समस्या चाहिँ किन छ त?
पछिल्लो 2-3 वर्ष यता जो कोरोनाको पिरियड चल्यो त्यो कोरोना पिरियडको कारणले गर्दाखेरि विद्यार्थी स्वतः अपग्रेड हुने जुन परिपाटी त्यहाँ बस्यो, उनीहरूले त्यो तल्लो तहमा पाउनुपर्ने ज्ञानहरू प्राप्त गर्न सकेनन्।
त्यो त तपाईँहरूको अब जिम्मेवारी होला नि उनीहरूलाई ज्ञान दिएर अपलिफ्ट गराउने।
जसको विभिन्न विद्यालयहरूमा हामीले चाहिँ अतिरिक्त कक्षाहरू यसको लागि चाहिँ सञ्चालन गरेका छौँ। खास गरेर चाहिँ कमजोर विद्यार्थीहरूलाई के कसरी सुधार गर्न सकिन्छ त्यो कुराहरू गरिरहेका छौँ। पछिल्लो चरणमा हाम्रो तर्फबाट खास गरेर विद्यालय परिवार र त्यो सम्बन्धित पढाउने शिक्षकहरूबाट भएको एउटा प्रयास भनेको म यहाँ साझा गर्न चाहन्छु। त्यो भनेको हामी चाहिँ गार्जन मिटिङहरू प्राय बारम्बार राखिरहेछौँ। धेरैजसो विद्यार्थीहरू ड्रप आउट हुने, रेगुलर कक्षामा अनुपस्थित हुने एउटा समस्या यो देखिरहेको छ। त्यो समस्यालाई निराकरण गर्नको लागि थप पोलिसी लेभलमा नै नगरपालिकाले केही चाहिँ त्यो बनाइदियोस् भन्ने किसिमको हामीले त्यो अपेक्षा पनि गरेका छौँ। हामीले त्यो चाहिँ कुराहरू पनि राखिरहेको छौँ नगरपालिकालाई।
हस्,
विद्यार्थीको हामीलाई चाहिएको अन्तिममा आउटपुट हो। जेसुकै चाहिँ पूर्वाधार तयार गरे पनि त्यसको मुख्य कुरा चाहिँ रिजल्टसँग जोड्नुपर्छ। त्यो रिजल्ट चाहिँ हामीले दिन नसकेको अवस्था चाहिँ किन भएको छ भन्दा यसको पछाडि धेरै कुराहरू जोडिएका छन्। हामीले महानगरमा अझै पनि शिक्षामा धेरै कुरा सुधार गर्नुपर्ने अवस्था छ। मुख्य कुरा के हो भने समुदायको र अभिभावकहरूको दृष्टिकोण चाहिँ कम्युनिटी स्कुलप्रतिको दृष्टिकोण चाहिँ अझै हामीले चेन्ज गर्न सकेका छैनौँ। तथापि विद्यार्थीहरू अभिभावकहरू जुन चाहिँ अलि पढाइप्रति चासो भएको र भविष्यप्रति आफ्नो चासो भएका गार्जेनहरूका बालबालिकाहरू कम्युनिटी स्कुलमा आइरहेका छैनन्। र हामीले
यहाँलाई पनि एउटा प्रश्न गरिहालेँ, पछाडि परेका वर्ग क्षेत्र समुदाय होइन, दलितहरूको अथवा थारू कम्युनिटी भएको ठुलो कम्युनिटी भएको पनि हो, त्यो क्षेत्रको स्कुलमा उपस्थिति भन्न भर्ना हुने अनि त्यहाँ ड्रप आउट नहुने अथवा ड्रप आउट भइरहेको छ, त्यो अवस्था कस्तो छ?
हाम्रो विद्यालय पनि धेरैजसो राणा थारू समुदायका बालबालिका पढ्ने विद्यालय हो। उहाँहरूको अलिकता चाहिँ पढाइप्रति र आफ्नो भविष्यप्रति चासो कम भएको समुदायको रूपमा हामीले बुझेका छौँ। त्यस कारणले त्यतातिर उहाँहरूलाई कन्भिन्स गर्ने र उहाँहरूलाई चाहिँ उहाँहरूका बालबालिका पढ्नुपर्छ भन्ने मानसिकता जगाउनका लागि अलिक कठिनाइ चाहिँ भएको छ।
यहाँले जसरी भन्नुभयो थियो त्यसै गरी कामहरू भइराखेको रहेछ, विद्यार्थीहरूको कुरा पनि सिकाइ विधिमा एकदम सुधार भइराखेको, शिक्षकहरूले पनि भन्नुभयो सिकाइ विधिमा सुधार भइराखेको। अब खालि कहाँ देखियो भन्दा अघि मैले तपाईँसँग चासो राखेँ, अब रिजल्ट राम्रो बनाउनको लागि हामी अझ मेहनत गर्नुपर्ने स्थिति देखियो। यति भनिरहँदाखेरि एउटा चाहिँ जस्तै यो कम्युनिटी लेभलमा ब्याकवर्ड सोसाइटीको व्यक्तिहरूलाई अथवा बालबालिकालाई स्कुलमा ल्याउनको लागि अलिकति अप्ठ्यारो गाह्रो पर्ने समुदायको चेतनाको कुरा गर्नुभयो, यसै गरी दलितहरू र जो जो ड्रप आउट हुन्छन् ती व्यक्तिहरूलाई स्कुलमा टिकाउनको लागि चाहिँ हामीले नगरपालिकाबाट कसरी काम गरिरहेका छौँ?
यो अनुगमनमै जोडे, किनभने जो जति अहिले प्रयास गरेको देखियो अझै पनि प्रयास छ त्योभित्र। अनि हामी फेरि अब शिक्षक विद्यार्थीसँग त हामी जोडियौँ र भौतिक विकाससँग पनि जोडियौँ। त्यसपछि हामी स्कुलमा जाँदा अभिभावक भेलामा अभिभावकहरूको उपस्थिति नदेखिने, न्यून एकदम। अनि कमी कमजोरी कता के भयो भन्दाखेरि फेरि हामी अनुगमन गर्दा अभिभावकहरू डेली वेज वर्कर, अनि धेरै बच्चाहरू आफ्नो नातेदारको घरमा पनि बस्ने, अनि धेरै अभिभावक इन्डिया कामको सिलसिलामा पनि त्यस्तो भेटिँदा अनि धेरै समस्या देख्यौँ, जो आफ्नो अभिभावकको पनि ड्रेस लगाएर आइदिने, डोरी बाँधेको पनि, त्यो सबै भनौँ एक एक दुई दुई चरणमा पुरा गर्दै गर्दै अनि अन्तिममा फेरि पनि अब सकि नसकी संस्थागततिर पठाउने, अभिभावकतिर अलि दोष अलि गएको देखियो हैन। अनुगमन गर्दा मेयर साहबको र शिक्षा शाखा हामी सबैको टोली सुरु गऱ्यौँ विद्यालयमा गएर। अनि विद्यालय व्यवस्थापन समिति र अभिभावकप्रति अलिअलि गयो। अनि गर्दाखेरि केही नमुना स्कुल पनि हामी बनायौँ र अझै पनि नमुना बनाउनको लागि अभियानमा जाँदाखेरि अभिभावकको सङ्ख्या नदेखिँदा त फेरि फरक पर्ने भयो। अनि हामी सबैले सल्लाह गऱ्यौँ कि शिक्षक कति, विद्यार्थी कति, अब भाग गरेर एउटा शिक्षकको भागमा कतिजना अभिभावक पर्छन्, घर दैलो गरौँ, फेरि एक दिन जसरी पनि कुरा सुन्नको लागि आइदिनु पर्यो। तपाईँको स्कुललाई हामी यो सामुदायिक विद्यालयलाई मोडर्न स्कुल बनाउन आएका छौँ र आवश्यक पर्ने सामग्री र तालिम के के छ हामी सबै पुरा गर्छौँ भनेर हिँड्यौँ। हिँड्दाखेरि ठ्याक्क त्यो भेला सुरु हुनेमा मेयर साहब बिरामी हुनुभयो। त्यो फेरि त्यो क्रम केही दिन रोकिए पनि अब हामी अभिभावक र शिक्षक र शिक्षा शाखा फेरि त्यो सुरु गऱ्यौँ र अहिले त्यो पनि प्रयासमा छौँ, राम्रो हुँदैछ।
ओके, शिक्षा सँगसँगै अर्को उपमहानगरपालिका अन्तर्गतका स्वास्थ्य केन्द्रहरूलाई कसरी व्यवस्थापन गरिराखिएको छ, त्यहाँ निशुल्क भनिएको औषधिको उपलब्धता, दक्ष चिकित्सकको उपलब्धता, यसै गरी त्यहाँ गएर प्राविधिक टेक्निसियनहरूको उपलब्धता र फेरि अर्को त्यो सबैमा महत्त्वपूर्ण कुरा त्यहाँ नागरिकहरू विश्वास गरेर गइराखेका छन् कि छैनन् उपचारको लागि।
धनगढी उपमहानगरपालिकामा आधारभूत स्वास्थ्य केन्द्र सबै 19 वाडामा छ र त्यसमा फेरि थप हामीले विशेषज्ञ वाडा स्वास्थ्य क्लिनिक पनि उद्घाटन गरेका छौँ, ताकि सबै जनप्रतिनिधिले आफ्नो आफ्नो घोषणापत्रमा बोलेकै कुरा हो, चोक चोकमा कि घर घरमा हामी निःशुल्क औषधि उपचार र केही शिविरहरू सञ्चालन गर्छौँ। त्यो चाहिँ अहिले हाम्रो धनगढी उपमहानगरपालिकामा व्यापक भइरहेको छ। विशेषज्ञ वाडा स्वास्थ्य क्लिनिकबाट नै 1 लाख जनताले सेवा लिएको अवस्था छ र आधारभूतमा त अब त्यो त सधैँ चल्छ, तर यो विशेषज्ञ वाडा स्वास्थ्य क्लिनिक टेबल छ हाम्रो, महिनामा एकचोटि प्रत्येक वाडामा जाने र यसमा अब सबैलाई हो, तर विशेष महिला दिदीबहिनीलाई नै लक्षित गरेर हो। अल्ट्रासाउन्ड हैन, अब रगत जाँचदेखि लिएर सबै भनौँ त्यसमा हुन्छ र औषधि निःशुल्क गर्छौँ,
मातृ शिशु सुरक्षा कार्यक्रम 1900 वडामा लागू छ।
लागु छ हजुर। अनि त्यसमा अब जो नेपाल सरकारले जो औषधि जो निःशुल्क गर्नुभएको छ, थप हाम्रो 19वटा औषधि हाम्रो पनि थप छ त्यसैमा। यसरी अब त्यसैमा खोप पनि छ हैन। पहिला त अब यो आधारभूतदेखि नै यो सुरु गऱ्यौँ भने हामी रोगबाट बच्छौँ र 13 प्रकारको त अब खोप छ। घरमा खोजी खोजी पहिला त खोप लगाउनु पर्यो, त्यसपछि निरोगी भयो भने त आवश्यक हुँदैन हैन ठुलो ठुलो हस्पिटलको। तर अब सङ्घ र प्रदेश स्तरको हस्पिटल पनि छन्, जस्तै आयुर्वेदिक पनि छन् हामीसँग, सेती प्रादेशिक हैन। तर त्यसमा मैले के देखेँ, यो सङ्घको अब ठुलो ठुलो लगानी ठुलो ठुलो रोगको जो छ, अब जस्तै क्यान्सर, मधुमेह हैन, सुगर, प्रेसर, अब निको त हुँदैन, यो नियन्त्रण हुन्छ हैन। अब त्यो रोग त अब लाग्न नदिनु नै आधारभूतबाट नै हामीले गइराखेका छौँ।
ओके, अनि अब यस सँगसँगै सरसफाइ, हामीले फोहोर व्यवस्थापनको कुरालाई कसरी गरिराखेका छौँ?
हजुर हजुर। धनगढी उपमहानगरले अब यो सूक्ष्म वर्गीकरण केन्द्र हाम्रो आफ्नै जग्गा छ 2 नम्बर वाडामा, त्यसमा यो बायोग्यास जस्तै कुहिने अनि नकुहिने चाहिँ एकातिर सेग्रिगेसन हुन्छ र स्रोतमा वर्गीकरण गरेर यसमा नागरिकलाई पनि हामी जोडेका छौँ। अनि यो फोहोरबाट मोहरमा परिणत गर्छौँ भने जो हाम्रो सबैजनाको नीतिगत जो अभियान थियो यसमा हामी लगभग सफल भइसकेका छौँ र अझै पनि प्रयासमै छौँ। र त्यो फोहोर हामीले अहिले महिला दिदीबहिनीहरू र पुरुष दाजुभाइ सङ्ख्या बढी महिलाकै छ, हरेक विकाससँग अब रोजगारीसँग अलि जोडिदिने। अनि त्यसमा 150 जना छन् यो फोहोरमै कर्मचारी। र त्यसपछि अब त्यो फोहोरलाई हामी आफै बेच्यौँ 22 लाख केही पैसा, र त्यो आन्तरिक स्रोत पनि भयो हैन, करको भनौँ त्यो दायरा पनि आयो। र त्यसलाई फेरि अझै यसलाई व्यवस्थापन गर्नुपर्छ भन्दाखेरि ठुलो एउटा परियोजना हाम्रो 7 नम्बर वाडामा ल्यान्डफिल साइट, त्यो 22 हेक्टर जग्गा छ, त्यसमा अब दिशाजन्य लेदो को व्यवस्थापन र अर्को यो फोहोरको पनि स्रोतमा वर्गीकरण गरेकै त्यसै सेग्रिगेसन गर्ने र बिक्री वितरण गर्ने र त्यो दिशाजन्य लेदोलाई कम्पोस्ट मल बनाउने र त्यसपछि अब यो त्यो पानीलाई नेपाल सरकारको मापदण्ड नियमअनुसार त्यसको परीक्षण गरेर त्यसपछि बगाउने। त्यसमा पनि 102 जना कर्मचारी स्थानीय नै छन्। त्यो सहरी विकास मन्त्रालयको लगभग त्यो 1 अर्बको हाम्रो त्यो योजना छ। र त्यसमा अब यो धनगढी उपमहानगरपालिकाको सबै फोहोर त्यो ठाउँमा अब व्यवस्थापन हुनेछ। र यो फोहोरबाटै नै यो जुन अहिले जो स्रोत जुन हाम्रो आम्दानी छ त्यो ठेक्का टेन्डर हामी दिइसक्यौँ 5 वर्षको लागि। उहाँले 72 लाख वार्षिक पैसा हामीलाई दिनुहुन्छ।
ओके, अहिले हामीले केही सेक्टरल कुराहरू गऱ्यौँ, स्वास्थ्यको कुरा गऱ्यौँ, सरसफाइको कुरा गऱ्यौँ। यो क्षेत्रमा तपाईँहरूले महसुस गर्नुभएको नगरपालिकाले तपाईँहरूलाई उपलब्ध गराइरहेको सेवा खानेपानीको होस्, स्वास्थ्य संस्थामा होस् अथवा चाहिँ हामीले सरसफाइ ढल निकासकोसम्म कुरा, यसमा कस्तो छ तपाईँहरूको कुरा राख्दिनँ।
सबभन्दा ठुलो चाप यहाँ सेती अञ्चल अस्पतालमा छ र यसका लागि पनि नगरपालिकाले पहल गरिरहेको छ, हामीले सुनेका छौँ र पहिलेको भन्दा सुधारात्मक अवस्था छ र अझै यसलाई चाहिँ विशेष व्यवस्थाका लागि नगरपालिकाले आफ्नो साधन स्रोतहरू चाहिँ लिनुपर्छ, एउटा त्यो। अर्को कुरो चाहिँ हाम्रो नेपालको चाहिँ तराई क्षेत्रमा हामी कहाँ मात्रै राणा थारू जाति छ, अन्यत्र कैलाली कञ्चनपुरमाथि छैन हजुरको चाहिँ। यसरी राणा थारूका घरहरू, वास्तुकलाहरू, चौधरी थारूका वास्तुकलाहरू, कठरिया थारूका वास्तुकलाहरू यी चाहिँ अहिले लोपोन्मुख अवस्थामा छन्। स्वयं नगर प्रमुखज्यू हुनुहुन्छ, तिनलाई पनि एउटा आगामी दिनमा नगरपालिकाले एउटा बनाएर त्यहाँ ती वास्तुकलाहरू चाहिँ जीवन्त रहन्। हामी कहाँ राजी छ हजुरको, जो सबभन्दा नेपालकै नै एउटा पुरा आदिवासीको रूपमा एउटा बसेको राजी जाति छ, जो लोपन जाति छ, त्यसका लिपिहरू, त्यसका भाषाहरू, त्यसका संस्कृतिहरू, यस्ता सफ्टवेयरका कुराहरू मैले गरेको थिएँ, यस्ता पनि संरक्षण गर्नुपर्दछ।
यहाँ युवा विदेश पलायन, स्वास्थ्य र लागु औषध दुर्व्यसनीको क्षेत्रमा नगरपालिकाले के कस्तो कार्य गरिरहेको छ? युवा पलायन विदेशको अहिले राष्ट्रकै मुद्दा हो। त्यो मुद्दामा नगरपालिकाले खास देखिने गरेर कार्य गरेको त्यति पाइँदैन।
शिक्षा क्षेत्रको विज्ञ व्यक्तित्वहरू यहाँ कतिपय क्याम्पसको लेक्चररबाट रिटायर भएका, शिक्षा अधिकारी रिटायर भएका व्यक्तित्वहरू पनि छन्। तर यहाँ त्यस्तो योग्य व्यक्ति नभएर अब कतिपय स्कुलमा 10 कक्षा पास गरेको व्यक्ति व्यवस्थापन समितिको अध्यक्ष छ, त्यहाँ मास्टर डिग्री गर्दै गरेको एमएससी गरेको मास्टर जसले म्याथ पढाउँछ उसलाई एसएलसी पढेकोले के सुझाव देला? मैले चाहिँ त्यो सोचमा चाहिँ व्यवस्थापन समिति गठन हुँदाखेरि योग्य व्यक्तित्वहरूको चयन हुनुपर्छ भन्ने म सुझाव दिन चाहन्छु।
हस्,
धनगढी उपमहानगरपालिकाले योगलाई स्कुल लेभलबाटै उनीहरूको नैतिक शिक्षाको साथसाथै स्वास्थ्यलाई पनि विशेष ध्यान दिएर यो स्वास्थ्यसँग जोडिएको कुरा छ, नैतिक शिक्षासँग जोडिएको कुरा छ, समाजलाई एक ढिक्का बनाउने कुरा छ। यी कुराहरूमा धनगढी उपमहानगरपालिकाले आउँदा दिनहरूमा निजी क्षेत्र प्लस सरकारी विद्यालयहरूमा पनि यी कुराहरूलाई जोड दिएर अगाडि बढिदिएको भए अझै बेटर हुन्थ्यो।
यो मान्छेको स्वास्थ्यसँग प्रत्यक्ष जोडिएको कुरा के हो भने खानेकुराहरू होइन। त्यो कुनै पनि किराना पसलमा तपाईँहरू जानुहुन्छ भनेपछि त्यो खानेकुरा 1 रुपियाँमा के गुणस्तर होला, 1 रुपियाँको जुस बनेको हुन्छ होइन, अनि चाहिँ 5 रुपियाँको जुस हुन्छ। यस्ता यस्ता कुरामा त्यसको अनुगमन कसले गर्ने, वडाले गर्ने कि नगरले गर्ने?
सरसफाइको कुरामा जो उहाँ गर्नुभयो हैन, एकदम राम्रो, केही राम्रो सिस्टमेटिक तरिकाले उहाँहरू गरिराख्नु भएको छ। तर त्यो गर्दै गर्दाखेरि धनगढीमा एकदम धेरै के भन्छ बहालमा बस्ने विद्यार्थीहरूको ठाउँ पनि हो हैन। यहाँ चाहिँ त्यो प्रत्येक कोठा वाइज जो फोहोर व्यवस्थापनको लागि जो कर लिने जो चलन छ, यो चाहिँ एकदमै एक घर एक कमसेकम त्यो लागू हुनुपर्थ्यो, तर यहाँ चाहिँ रुम वाइज नै त्यो कर लिइरहेको अवस्था चाहिँ छ। त्यो चाहिँ विद्यार्थीहरूलाई एकदम ह्याम्पर परिरहेको, 4000 त उहाँहरू भाडा तिर्नुहुन्छ, त्यसमा पनि कर त्यसको छुट्टै तिर्नुहुन्छ। त्यही भएर धनगढी महानगरपालिका त्यो फोहोर व्यवस्थापनको नाममा त्यो विद्यार्थीहरूलाई चाहिँ एकदमै पेलेको अवस्था चाहिँ म देख्छु।
धनगढी महानगरमा उपमहानगरपालिकामा रहेको सेती जोनल अस्पताल चाहिँ को अवस्था अझै पनि सेम नै रहेको छ जस्तो मैले महसुस गरेकी छु। किन भन्दाखेरि त्यहाँ बिरामी गइरहँदा चाहिँ लामो समयसम्म चाहिँ 1 घन्टा 1.5 घन्टासम्म चाहिँ लाइन लागिरहनु पर्ने, यो मैले पनि भोगेको कुरा हो। र अर्को कुरा भनिरहनु पर्दा टिकटको अलिकति व्यवस्थापन छैन, त्यहाँ जताभावी चाहिँ लाइन लामो लागिरहँदा चाहिँ बिरामी चाहिँ उल्टै बढी बिरामी हुने मैले त्यहाँ महसुस गरेकी छु। एउटा यो प्रश्न। र अर्को चाहिँ सुत्केरी वार्डमा केही पनि सुधार भएको जस्तो मैले महसुस गरेकी छैन। त्यो वार्डमा जाँदा बाहिरबाट नै गन्ध आउने, गनाउने होइन, नर्मल मान्छे जाँदा पनि त्यहाँ भित्र पसिसकेपछि उल्टै बिरामी भएर आउने अवस्था चाहिँ सेती अस्पतालको चाहिँ मैले देखेकी छु।
हामीले स्मार्ट सिटीको अवधारणा त ल्यायौँ, बजार पनि राम्रो हुँदै गइरहेछ, बाटोघाटो पनि ठुलो भइरहेछ, तर स्मार्ट सिटी अनुरूप यो ट्राफिक सिग्नलको आवश्यकता एकदमै भएको महसुस गरेको छु। यस सम्बन्धी चाहिँ हाम्रो स्थानीय सरकारले ट्राफिक सिग्नलहरूको जडान गर्ने, कहिले गर्ने, कसरी गर्ने, यसमा के ध्यान दिएको छ, एउटा यो क्वेसन छ मेरो।
धनगढी उपमहानगरपालिकाभित्र तपाईँले एउटा यस्तो धार्मिक तथा पर्यटकीय स्थललाई एउटा स्थापना गरिदिनुहोस्, जसले गर्दाखेरि हाम्रो यो बोर्डर उत्तर प्रदेश र उत्तराञ्चलको नाकाबाट ठुलो सङ्ख्यामा भारतीय पर्यटकहरू आएर हाम्रो यहाँको व्यापार व्यवसाय होटलहरू चलायमान हुन् भन्ने म एउटा तपाईँलाई सुझाव दिन चाहन्छु। र अर्को यो 6 लेनको जुन धनगढी उपमहानगरपालिकाको अहिले 6 लेनको रोड छ, यसमा बिचबिचमा सानो पैदल मार्ग भनेर बाटो क्रसिङ रोड बनाइएको छ। कृपया त्यसलाई बन्द गरिदिनु भयो भने यो एक्सिडेन्ट कम हुन्थ्यो।
जो अहिले व्यवस्थापन समिति खारिजको विषयमा छ नि, वडा अध्यक्षलाई जिम्मा दिने भन्ने कुरा छ। म अध्यक्षको नाताले व्यवस्थापन समितिमा वडा अध्यक्षहरू हाम्रो पदिने सदस्य हुनुहुन्छन्, उहाँ वर्षमा एक दिन पनि आउनु भएको छैन हेर्नु होइन। अनि अर्को कुरो के हो भने व्यवस्थापन समिति हुँदै गर्दा त जनप्रतिनिधिका छोराछोरी, यहाँ शिक्षकका छोराछोरी अनि हाम्रा कर्मचारीका छोराछोरी कति चाहिँ समुदाय विद्यालयमा पढिरहेछन्, यो हजुरहरूलाई एउटा सुझाव भयो। अर्को कुरा विद्यालय सुधारको एउटा अवधारणा हजुरहरूले लिनुभएको छ, जो तपाईँहरूले नमुना बनाउनु भएका विद्यालयका +2मा कतिजना पास भएका छन् त? मैले त शून्य अवस्थामा देखिरहेको छु मेरो उसले हेर्दाखेरि। अनि अर्को कुरा यो शिक्षक तपाईँको जो प्रतीक्षा सूचीहरू राख्नु भएको छ नि तपाईँहरूले, पछिको पिँढीलाई एक वर्षसम्म युवा पिँढी उस्तै बेरोजगारी छन्, त्यो समयमा तपाईँहरूले त्यो एउटा प्रतीक्षा सूचीमा राखेर वर्षभरि तपाईँहरूले कतिजना चाहिँ टिचर त्यो राखेको टिचरहरू चाहिँ नियुक्ति गर्न सक्नुहुन्छ?
Title sponsor Total Health Refined Sunflower Oil, पूर्ण स्वास्थ्य र शुद्धताको लागि। Powered by Rathikol, टाँस्छ मजाले टाँस्छ। In association with 2 PM Noodles, Live Cha Awesome, Global IME Bank Limited, सबैका लागि bank. Hospitality partner Siddhartha Hospitality, hospitality from the heart. Co-sponsor Nepa Top, सब ठिकठाक। Marvel Piping Systems, सुरक्षा घरको साथ जीवनभरको। Supported by Nepal Telecom, राष्ट्रको सञ्चार।
हामीले यो तराई क्षेत्र बोर्डर जोडिएको जति पनि महानगरपालिका उपमहानगरपालिकामा गएर बहस गरेका छौँ, त्यहाँनिर चाहिँ यो युवाहरू दुर्व्यसनमा फँसेको समस्या एकदमै विकराल रूपमा पायौँ र यहाँ पनि ठुलो समस्या छ भन्ने कुरा भयो। युवाहरूलाई त्यो दुर्व्यसनमा लाग्नबाट जोगाउनको लागि नगरपालिकासँग उपमहानगरपालिकासँग केही कार्यक्रमहरू छ अथवा हामी के गर्दैछौँ?
यो समस्या चाहिँ हामी मध्यनजर गरेर धनगढी उपमहानगरपालिकामा अब यो धेरै नै भयो। अनि मेयर साहब लगायत हामी सबै टिम छलफल गर्दा अब यो धनगढीकै 14 वाडा नम्बरमा आश्रय केन्द्र छ। त्यसमा अब बिग्रिसकेकोलाई त अब के गर्ने, फाल्नु त भएन। उपचार स्वरूप त्यो ठाउँमा राखेर ट्रेनिङ दिएर पुनर्स्थापना गर्ने व्यवस्था हामी सुरुवात गऱ्यौँ। त्यो पनि कस्तो, अब उपमहानगरको मात्र नभएर कैलाली कञ्चनपुर दुइटै जिल्लाको मेयर साहब उपमेयर साहबको यो बैठकमा हामीले निर्णय गऱ्यौँ। धनगढी उपमहानगरपालिकाले अब यति, नगरपालिकाले यति, त्यो हेरी हेरी बजेट र गाउँपालिकाले यति गरेर निर्णय भएको छ। त्यो चाहिँ त्यसमा छ। र बच्चा विद्यार्थी र अभिभावकसँग हामी किन जोडिँदैछौँ त? किनभने विद्यालय व्यवस्थापन र अभिभावकतिर किन यो दोष जस्तो गयो? किनभने बच्चालाई सर्वप्रथम हामीले रेखदेख गर्ने हो, स्कुल पठाउनु मात्र होइन। पहिला बच्चा गयो कि गएन, आयो कि आएन, अलिकता त्यतातिर ध्यान दिउँ भन्ने कुराको समन्वय हो त्यो। त्यतातिर भयो भने यो लागु औषधमा पनि फस्दैनन्। अरू उपमहानगरले दिने सेवा जो छ प्रयासका त्यो गरी नै राखेका छौँ।
विभिन्न जिल्लाबाट आएर पढ्नको लागि, रोजगारीका लागि विद्यार्थीहरू पढ्न विशेष गरेर बस्नुहुन्छ। अब नगरपालिका, उपमहानगरपालिकाले फोहोरलाई मोहर बनाउने कार्यक्रम गरेर पनि आम्दानी गरि नै राखेको छ। जबकि अझ कन्सेप्चुअली अहिले त कस्तो हुनुपर्ने हो भने मैले मेरो घरको फोहोर दिन्छु र त्यो मोहर बन्छ भने त्यो मोहरबाट अलिकति सुका भए पनि मैले पनि पाउनुपर्ने पद्धतिमा जानुपर्ने अवस्था आइसकेको छ अहिले, जसले गर्दा नागरिक फोहोर सेग्रिगेसनदेखि लिएर फोहोर व्यवस्थापनमा सक्रिय होस्, नागरिकलाई पनि त्यसको हिस्सा आयो भने। तर यहाँ चाहिँ कोठै पछि कर लगाउँदा गाह्रो हो, अझ विद्यार्थीहरूलाई त झन् गाह्रो भयो भन्नुभएको छ नि।
त्यस्तो छैन, किनभने यो धेरै प्रयासका बावजुद यो सफल भएको चिज हो। अझ पनि यसमा के छ भन्दाखेरि अझ पनि फोहोर नदीमा फालिदिने, सडकमा फालिदिने, हामी राति पनि ड्युटी गरेका छौँ है। यसलाई धेरै अनि अहिले जनता जोडिनु भएको छ। यसमा 350 जति यो सरसफाइ समिति बनेको छ। अनि यसमा अब 90,000 विद्यार्थी सङ्ख्या सबै जोडिएर यो व्यापक अभियानमा लागेर यसरी हामी सफल हुँदैछौँ। र स्रोतमा वर्गीकरण त्यो फोहोर र एकजनाले पनि अब फोहोर हैन कतिको गर्छ भन्ने पनि मापन भइसकेको छ। र यसमा अब जनघनत्वको हब भएको सहर पनि हो है। अब पालिकाले अब काम गरिरहँदा अब यो जुन यो करको छ कोठामा हैन, आफ्नो कोठाको जो घर बेटी छ उहाँले पनि कसैले पूर्ण रूपमा बेहोरेको अवस्था पनि छ हैन, त्यतातिर पनि हामी हेऱ्यौँ त्यो पनि, र कहीँ कहीँ त्यो कोठाको पनि छ हैन।
ओके,
फोहोर त्यो जस्तै कोठामा बस्दाखेरि दुई चारजना पनि बस्नुहुन्छ, कोठा फोहोर पनि निस्किन्छ, एक कट्टा पनि निस्किन्छ कहिलेकाहीँ हैन। त्यो फोहोर हेरी हेरी हो, त्यो एउटै रेसियो सबैको छैन।
अब यस सँगसँगै जोडिएको चाहिँ जब सहरीकरण बढ्दै जान्छ तब सहरमा अलिकति पर्यटकीय हिसाबले पनि स्ट्रिट फुडको कल्चर बढ्छ र स्ट्रिट फुडको कल्चर नभएको ठाउँमा पनि हामीले गएर खाने रेस्टुरेन्टहरू र खानेकुराहरूको हाइजिनको कुरा, त्यो खानेकुराहरू कतिको गुणस्तरीय छ र खान लायकको छ कि छैन, त्यसले रोग निम्त्याइराखेको छ कि भन्ने कुरामा हामीले कसरी अनुगमन गर्छौँ। साना व्यवसायदेखि लिएर सडकमा ठेला लगाएर बेच्ने होस् कि चाउमिन भुटेर बेच्ने होस्, उनीहरूले साँच्चै क्वालिटीको हाइजिनपूर्ण खाना बेचिराखेको छ कि छैन?
हाम्रो यो बजार व्यवस्थापन शाखा छ, त्यसमा हाम्रो आफ्नो पनि अनुगमन एकदमै निरन्तर जति पटक पनि छ, तर सामूहिक अनुगमन पनि छ। जिल्ला प्रशासन, उद्योग वाणिज्य सङ्घ अनि खाद्यान्न हैन, त्यो महिनामा 5 पटक त्यो अनुगमन छ र त्यसमा अब आवश्यक परे जति पनि पटक छ र कुरा पनि आउँछ। उपमहानगरले यो बाँच्नै नदिने भयो, गाह्रो गरिदिने भयो भने एकचोटि त्यो गाह्रो हुन्छ, तर नियमन त गर्नुपर्छ भन्ने कुरामा हामी लागेका छौँ।
अर्को एकजनाले राम्रो सुझाव दिनुभएको थियो, यो थारू कम्युनिटीको कल्चरल भनौँ न एउटा ठाउँ पनि हो होइन, यो चाहिँ एउटा केन्द्र पनि हो, यहाँ पनि त्यो कम्युनिटीसँग बिलङ गर्नुहुन्छ। हरेक घरलाई एउटा सङ्ग्रहालयको रूपमा विकास गर्न सकिने अवस्थामा हुनुपर्छ भन्ने कुरा गर्नुभयो नि, त्यो गर्न सकिन्छ कि सकिँदैन यहाँको थारू कम्युनिटीको कल्चर जोगाउने कुरा?
धनगढी उपमहानगरपालिकाले नीतिगत नै व्यवस्था गरेको छ त्यसको, किनभने यो सङ्घ सरकारकै योजनामा त्यो पटेलामा थारू सङ्ग्रहालय भन्यो त्यो सञ्चालनमा नै छ। र अर्को वडा नम्बर 13 मा राजपुरमा पनि राणा थारू सङ्ग्रहालय छ।
अब त्यसमा यो सम्पन्न भइसकेको छ, सञ्चालन गर्न बाँकी छ, जसमा अहिले धनगढी उपमहानगरपालिकाको बजेट छुट्टिएको छ रातो किताबमा, त्यो अब चाँडै नै सञ्चालन गर्नेछौँ।
समग्र देशको कुरा गर्दाखेरि उद्योग धन्दा खस्किएको कुरा गरिन्छ। यो उद्योग व्यवसायलाई प्रवर्धन गर्नको लागि उहाँहरूलाई लिने करको कुरा होला, व्यवसाय प्रवर्धनको लागि उद्योग क्षेत्रको कुरा होला, उहाँहरूलाई सहजीकरण कसरी गरिराखेका छौँ र यस सँगसँगै उहाँहरूलाई चाहिने श्रम शक्ति दिनको लागि नगरपालिकाले तालिम दिएर, सिप दिएर, जुन सिपमूलक तालिमहरू दिन्छ त्यो तालिमबाट उहाँहरूलाई चाहिने श्रम शक्ति आपूर्ति गर्न सकेका छौँ कि छैनौँ?
उद्यमशीलता, उद्यम विकास, सिपमूलक ट्रेनिङहरू हैन, क्षमता अभिवृद्धि यो नै उत्पादन नै गर्ने हो। अब जसमा ठुलो ठुलो उद्योगको लागि सञ्चालन गर्न त अब सङ्घ सरकारको नै आवश्यकता पर्छ हैन। तर अब त्यो उद्योग व्यवसायमा त्यो अब भनौँ त्यो संस्था नै चलाउनको लागि धनगढी उपमहानगरपालिका अहिले जुन युवाकै कुरा आयो विदेश पलायन, अब हामीले यो ओल्कापुरी भोकेसनल युथ फाउन्डेसनको सहयोगमा हामीले यो जो एमयु गऱ्यौँ, सुदूरपश्चिमका युवा सबैलाई हामीले लगभग 4 ट्रेनिङ दियौँ, जसलाई इलेक्ट्रिसियन, प्लम्बिङ र वेल्डिङ फर्निचरको हैन। त्यसमा त्यो ट्रेनिङ सम्पन्न नहुँदै केही काम पनि पाउनुभयो हैन, जस्तै रोजगारी हैन। त्यसरी अब युवाहरूको क्षेत्रमा अब आफ्नै वाडामा 18मा 3 बिघामा भवन बिल्डिङ बनिसकेको छ। अब यो ट्रेनिङ जो छ अब हामीले यो निरन्तर नै कलेजकै रूपमा स्थापना गरौँ भनेर त्यो उद्देश्यले युवा क्षेत्रको लागि काम गरेको अवस्था छ। र अहिले चाहिँ उद्यमी महिला दिदी बहिनीहरूको लागि जो घरमा बस्नु भएको छ, जो व्यापार व्यवसाय गरिराख्नु भएको छ, उहाँको त छँदैछ, अनि ट्रेनिङहरू दिने काम निरन्तर। र जो त्यतिकै बजार नपाएर त्यो सिप घरमै छ, उहाँलाई अहिले शनिबारे उद्यम मेला हामीले यो मङ्सिर 1 गतेदेखि सुरु गऱ्यौँ। यो चाहिँ हरेक शनिबार 1 बजेदेखि 6 बजेसम्म यो निरन्तर नै छ।
अहिले यहाँहरूले आउने माघ 21 गतेदेखि फेरि सिप तथा रोजगार मेला पनि आयोजना गर्दै हुनुहुँदो रहेछ होइन?
म आउँदैछु।
त्यहाँ कस्तो सिप दिइन्छ, कस्तो किसिमको रोजगार प्रदान मूलक सिपहरू हुन्छ त्यहाँनिर?
यसमा अब सुदूरपश्चिमका सबै युवालाई हामीले आह्वान गरेका छौँ त्यो फर्म भर्नको लागि। अब त्यसमा ट्रेनिङका विधाहरू धेरै छन् हैन, इलेक्ट्रिसियन, प्लम्बिङ, पार्लर, अनि अब यो कल्चरल ड्रेस जो अघि आयो थारू, राणा थारू लोप भएको जस्तै गाउन, चोली, मगर, नेवार हैन, आइरन जस्तै लगायत केही धेरै विधाहरू छन् त्यसमा हैन। यो ट्रेनिङमा त्यो चाहिँ अब हामी माघ 21 गते सुरु गर्छौँ र रोजगारदाता त्यहीँ हुन्छन्, अनि त्यहीँ तालिम हुन्छ, त्यहीँ स्किल टेस्ट हुन्छ र 1200 जनालाई लक्ष्य लिएका छौँ यसपालि।
रोजगारकै कुरा गरिरहँदाखेरि हामीसँग यहाँ उद्योग वाणिज्य क्षेत्रको व्यक्तित्वहरू पनि हुन्छ, उद्योगिक व्यवसायी प्रतिनिधिहरू पनि हुनुहुन्छ। यहाँ कैलाली उद्योग वाणिज्य सङ्घका वरिष्ठ उपाध्यक्ष पुष्कर ओझा मैले अगाडि नै देखिरहेको छु। तपाईँलाई नै मैले सोध्न चाहेँ कि उद्योग व्यवसाय क्षेत्रले चाहेको के हो पालिकासँग सहजीकरण लगायतका कुराहरूमा र रोजगारमूलक तालिम दिएर उत्पादित जनशक्ति तपाईँहरूलाई कतिको युजफुल भइराखेको छ?
हामीले उद्योगिक व्यवसायहरूका कुरा गर्दाखेरि वास्तवमा कोभिड पश्चात चाहिँ अलिकति अर्थतन्त्र यो क्षेत्र त अझ सुदूरपश्चिम भनौँ बढी यहाँका व्यवसायहरू प्रताडित भएका छन्। खास गरेर निर्माण विकास निर्माण सँगसँगै व्यवसायहरूलाई अलिकति त्यो पिरियडमा भनौँ गाह्रो पनि भएको कारणले पनि अलिकति झनै व्यवसायहरू छन्। त्यसले गर्दा मेरो अनुरोध चाहिँ के छ भने खास गरेर व्यवसायलाई कर भन्दा पनि करका दायराहरू बरु अलिकति बढाउँदाखेरि सहज हुन्थ्यो होला होइन। अहिले व्यवसायहरू प्रताडित भइरहेको बेलामा अलिकति यसमा कुनै योजना छ कि व्यवसायहरूका लागि भन्ने एउटा मेरो त्यो पनि रह्यो। र अर्को मैले अनुरोध गर्न चाहेँ, खास गरेर अहिले जुन रोजगार मेला उहाँहरूले लगाइराख्नु भएको छ, अघिल्लो पटक पनि हामी ओम प्यालेसमा एउटा रोजगार मेलामा म पनि सहभागी हुन पाएको थिएँ। यो एउटा राम्रो अपर्च्युनिटी पनि हो। मेरो विशेष अनुरोध के छ भने रोजगार मेलामा हामीले हिजो जुन किसिमका उहाँले सिटिभिटी मार्फत तालिमहरू प्रदान गर्नुहुन्छ, ती तालिमहरू गरेका मध्ये कतिजनाले चाहिँ त्यो फ्रुटफुल भएर अथवा त्यो काम गरिरहेका छन्, त्यो एउटा महत्त्वपूर्ण कुरा हो। त्यसले गर्दा अब गरिने कतिपय यस्ता जुन तालिमहरू छन्, जस्तो बासिस्टा तालिम हरेक वडामा चाहिँ एउटा क्याफे, कफी सप अथवा कुनै नयाँ युथले के चाहन्छ, कुन उसमा आबद्ध हुन चाहन्छ, त्यो किसिमका गर्यो भने अझै बेटर हुन्छ। र मेरो विशेष अनुरोध चाहिँ जसो हामीले स्टार्टअपको कुरा गर्छौँ, हरेक वडामा चाहिँ 5 जना युवालाई मात्रै हामीले स्टार्टअपमा जोड्न सक्यौँ भने वर्षभरिमा करिब करिब 95 19वटा वडा छ, झन्डै झन्डै 100 जना युवालाई हामीले स्वरोजगारमा हामीले जोड्न सक्छौँ। यसका लागि चाहे कृषिमा होस् या अन्य कुनै वस्तुमा उसले कुनमा इच्छा राख्छ, त्यो किसिमको कार्यक्रम हामीले ल्याउन सक्यौँ भने 5 वर्षमा मात्र हामीले 500 जनालाई हामीले स्वरोजगारमा तयार गर्न सक्छौँ, एउटा युवालाई उद्यमी बनाउन सक्छौँ। यस किसिमका कार्यक्रमहरू ल्याउँदा अझै बेटर हुन्छ। अहिले व्यवसायहरू एकदमै मारमा छन्, फेरि पनि भने होइन, र यसका लागि चाहिँ केही कार्यक्रमहरू हामीले अलिकति करमा सहुलियत ल्याइदियौँ भने अझै सहज हुन्छ कि भन्ने एउटा अपेक्षा हो। हस्, धन्यवाद।
अरू व्यवसायहरू हुनुहुन्छ, जस्तै हामीले सानो व्यवसायदेखि लिएर ठुलो व्यवसायसम्म गर्ने व्यवसायहरू हुनुहुन्छ भनेदेखि आफ्नो कुरा राखिदिनु।
बस पार्क एउटा व्यवस्थित धनगढीमा नभएको अवस्था छ र हामीले वार्ड नम्बर 3 मा चाहिँ बस पार्क बन्दैछ भन्ने चाहिँ सुनेछौँ। त्यो वास्तवमा के हो यो विषयमा छ। अनि अर्को चाहिँ हामी यो जो नगरपालिकाले नगर बसहरू सञ्चालन गरेको छ, 6वटा नगर बसहरू, त्यो सहरदेखि गाउँदेखि सहर जोड्ने अभियान अन्तर्गत चलेको छ भनेर हामीले चाहिँ खुसी पनि लागेको छ। तर ती नगर बसहरू चाहिँ जस्तै फुलबारीबाट, भादाबाट, उर्मा, जुगेडा यस्तो रुटहरूमा चाहिँ सेवा दिएको देखिँदैन र तिनीहरू चाहिँ धनगढी अत्तरिया नै चलेको बढी देखिन्छ। जुन धनगढी अत्तरियामा चाहिँ तपाईँको 2-2 5-5 मिनटको फरकमा पनि गाडीहरू चाहिँ सहज रूपमा चाहिँ यात्रुहरूको पहुँच छ। तर चाहिँ विगत यो हाम्रो चाहिँ नगरपालिका 19वटा नगरपालिकामा हाम्रो 5-6वटा मात्र हाम्रो सहरी छ, अरू त सबै गाउँको एरिया छ। अनि त्यो एरियामा चाहिँ सहज रूपमा चाहिँ बसहरू चाहिँ नपाएको चाहिँ यात्रुहरूबाट पनि धेरै गुनासो आइराखेको छ।
हस्, thank you sir.
तपाईँको कभर्ड हलमा लाइट छँदै छैन। त्यहाँ चाहिँ धेरै हामीले निवेदन पनि दियौँ मर्निङ वाक ग्रुपले, त्यहाँ चाहिँ टर्च बालेर पनि गर्छौँ, त्यहाँ लाइट हालिदियो भए नगरपालिकाले अझै बेटर हुन्छ, एउटा त्यो कुरा हो। दोस्रो लागु औषधको कुरामा यो जति जनचेतना अभियान मात्र भएन, समूह समूहमा वडा अध्यक्षज्यूहरू यहाँ हुनुहुन्छ, जनप्रतिनिधि हुनुहुन्छ, उहाँहरूले त्यो समुदायमा गार्जियनहरूलाई भेला जम्मा गराएर यदि स्रोत पर्सनबाट उहाँलाई त्यो शिक्षा दियो भने त्यो केही कमी हुन आउँछ।
तरकारी खेती छ मेरो 4-5 बिघा। हाम्रो चाहिँ तरकारी कहाँ बेच्ने के गर्ने भन्ने कुरो अलि गाह्रो थियो। हामीले ल्याएर सिधै गाडीमा ल्याउँथ्यौँ। यो हाम्रो त्रिनगर हाट बजार छ, त्यहाँ हामी अर्कोलाई थोकमा दिन्थ्यौँ र त्यसरी बेच्नुपर्ने अवस्था थियो भने अहिले चाहिँ त्यो त्रिनगर हाट बजारमा चाहिँ हामीले आफ्नो चिज आफै बेच्न पाएका छौँ त्यहाँ बसेर। एउटा उपमेयरजी पनि यहाँ बस्नु भएको छ, सबै हुनुहुन्छ। एउटा गुनासो के छ भने मेरो अब जस्तै हामी व्यवसायहरू छौँ, जस्तै अहिले फुलकोपीको रेट 5 रुपियाँ किलो 6 रुपियाँ किलो हामीले दिनु परिरहेको छ र उहाँहरूले चाहिँ 20 रुपियाँ किलो बेचिराख्नु भएको छ। यसमा चाहिँ नगरपालिका पनि ध्यान जाओस् भन्ने चाहन्छु। 20 रुपियाँ किलो, 25 रुपियाँ किलो, 30 रुपियाँ किलो उहाँ व्यापारीले बेच्नु भएको छ। अब यसको लागि पनि के कोल्ड स्टोर त हुन त फुलबारी पनि बनिरहेछ, धेरै प्रयास नगरपालिका पनि गरिरहेछ अनि धेरै कुराहरू गरिरहेछ। त्यसको लागि छिटै बनोस् त्यो कोल्ड स्टोर, त्यो बनेपछि हामीलाई पनि सहज हुनेछ अनि हामीले तरकारी आफ्नो केही भयो भने त्यहाँ लगेर राख्न पाउँछौँ, अलिकति भाउ आएपछि बेच्न पाउँछौँ।
मैले मेरो पैतृक जग्गालाई कृषि बनाउने अथवा गैर कृषि बनाउने मेरो स्वाभिमानको रक्षा राज्यले कहिले गर्ने? मेरो जग्गा मैले अहिलेसम्म कृषि परियोजनामा प्रयोग गरिराखेको छु, तर कर मैले आवास क्षेत्रको हिसाबले तिर्छु र मैले त्यो जग्गाबाट वार्षिक हार्डली मैले 30-35 हजार रुपियाँ आफ्नो खाने अनाजबाट बच्छ भने र 11,600 रुपियाँ मैले कर तिर्नुपर्छ। 50% कर कुल संसारको कुन निकायमा हो छ? सम्पत्ति कर भनेको सम्पत्तिमा लाग्ने कर हो अथवा सम्पत्तिको भ्यालुमा लाग्ने कर हो? सम्पत्तिको आम्दानीमा लाग्नुपर्ने हो अथवा सम्पत्तिको भ्यालुमा लाग्नुपर्ने हो?
अनि यो जग्गा वर्गीकरणको फर्म भर्दा सरले हाउस के अरे घर घडेरीमा भर्नुभयो कि कृषि भर्नुभयो?
जग्गा वर्गीकरणको फर्म घरमा भरिएको छैन। वडामा केही प्रतिनिधिहरू र केही यो राज्य सत्तामा जग्गा दलालहरू नै हाबी भएको अवस्थामा चाहिँ नि उहाँहरूले राज्य वडा कार्यालयबाटै यो घोषणा गरिएको हो।
बेहडा बाबा आधारभूततिर उहाँहरूको ध्यान आकर्षण हुँदैन। अस्ति हामी भर्खर पुगेर आयो त्यहाँ। त्यहाँ एउटा के अरे स्कुलको छानो छैन, त्यहाँ पढाउने टिचर 120 जनालाई पढाउने एकजना मात्रै टिचर हुनुहुन्छ सरकारबाट। त्यतातिर पनि ध्यान जाओस्। र अर्को कुरो के छ भनेपछि मेरै तेह्रमा एउटा अहिले भर्खर उहाँले के अरे राणा थारू सङ्ग्रहालयको कुरो गर्नुभयो। मेरै तेह्रमा त्यो राणा थारू सङ्ग्रहालयको संरक्षण अहिले म गरिरहेको छु। त्यहाँ एउटा चौकीदार पनि राखेको छैन नगरपालिकाले। त्यो 12.5 करोडको लगानीमा एउटा चौकीदार त राख्नु पर्यो।
त्यो सञ्चालन अनि कहिले तपाईँले कहिले सञ्चालनमा ल्याउनुहुन्छ त्यसलाई, कि यत्तिकै राख्नुहुन्छ? अस्ति हामीले भर्खर त्यसलाई मैले आफ्नै टिम लगेर खान पुगोस् दिन पुगोस् हाम्रो एउटा अभियान छ, त्यो टिमको संयोजक पनि यही हुनुहुन्छ, उहाँलाई लगेर सबै आफ्नै टिम लगेर त्यहाँ सरसफाइ कार्यक्रम गऱ्यौँ, हामीले आफ्नो तर्फबाट गऱ्यौँ। तैपनि नगरपालिकाबाट गुनासो के आयो भन्दाखेरि उहाँलाई छिर्ने अवस्था कसले दियो, त्यहाँ अधिकार कसले दियो भन्नुहुन्छ। त्यहाँ हाम्रै चाहिँ आफ्नै तेह्रमा हामीले सम्पूर्ण लगानी गरिदिने, उहाँ के अरे तपाईँको जग्गा हामीले दिलाइदिने अनि हामीले त्यहाँ छिर्न नपाउने।
म आफै चाहिँ सरसफाइ गर्नुपर्छ भनेर सबैजनालाई म भन्दै हिँडिराखेको हुन्छु भने स्वयं मेरो चाहिँ एउटा हरियो चिन्ह लगाएको ठाउँमा चाहिँ गाडी आउनुपर्छ, होइन भने त्यो चिन्ह लगाउनुको कुनै औचित्य नै छैन, होइन? भनेपछि त्यो ठाउँमा चाहिँ मेरो स्वयं घरको अगाडिपट्टि हरियो चिन्ह लगाएको छ भने त्यहाँ चाहिँ गाडी आइपुगेको छैन। मेरो त्यो फोहोर फाल्नलाई के गर्ने त मैले?
शिक्षालाई हाम्रो आधुनिक कृषि, रोजगार तथा व्यवसाय शिक्षामा चाहिँ जोड्न एकदमै आवश्यक छ। सो अगाडि पनि प्रसङ्ग उठेको थियो कि यो शिक्षामा विद्यार्थीहरू चाहिँ किन राम्ररी ध्यान दिइरहेका छैनन्, स्कुल किन आइरहेका छैनन्। यसको चाहिँ मूल यो उदाहरण करेन्ट सिचुएसन के छ भन्दाखेरि कि अहिले के प्र्याक्टिसमा छ भन्दाखेरि लेबर गरेर आमा बुवाले आफ्ना छोराछोरीलाई 10 क्लाससम्म पढाउनुहुन्छ, 12सम्म पढाउनुहुन्छ, तर त्यो पछि आर्थिक स्थिति कमजोर भएका कारण पढाइ अगाडि जाँदैन। त्यसको के भयो त, रोजगारको सिर्जना एकदमै न्यून छ। यो शिक्षाले एकदम न्यून रोजगार अथवा यो व्यवसायमा हैन ध्यान दिएको छ। र तसर्थ हाम्रो भौगोलिक अवस्था अनुरूपको शिक्षा प्रदान गर्ने एकदमै आवश्यक छ। यो चाहिँ अहिलेको वर्तमान आवश्यकता हो। जस्तै कि इलामतिरको क्षेत्रमा चिया कसरी उत्पादन गर्ने हैन, त्यस्तै हाम्रोमा चाहिँ यो पर्यटकीय स्थानहरू भएका कारणले यहाँ चाहिँ कसरी पर्यटकहरू आकर्षण गर्ने, कसरी आधुनिक कृषितर्फ चाहिँ ध्यान दिने, यस्तो कुराहरूमा चाहिँ गर्न आवश्यक छ। अनि त्यसै गरी अर्को चाहिँ त्यो हजुरहरूले भन्नुभयो कि सिप, त्यो हाम्रो स्थानीय परम्परागत यो सङ्ग्रहालयहरू खोल्ने, त्यो सङ्ग्रहालयहरूलाई खोल्नुका साथसाथै हाम्रो पाठ्यक्रममा यस्तै कला संस्कृति र हाम्रो स्थानीय, जस्तै म आफै थारू भएर मलाई कतिपय हाम्रो कला सिपहरूको बारेमा ज्ञान छैन, तसर्थ यसलाई चाहिँ हाम्रो पाठ्यक्रममा पनि जोड्न एकदमै आवश्यक रहेको छ। त यही भन्न चाहन्छु।
हस्, thank you.
धन्यवाद।
अहिले उठेका केही कुराहरूमा एकजनाले फोहोरको हरियो चिन्ह लगाएको छ, गाडी आउँदैन भन्ने खालको कुरा गर्नुभयो होइन। हामीले सरसफाइमा कुरा गर्दै गर्दाखेरि चाहिँ अब अर्को एकजनाले बस पार्क नहुँदाखेरि चाहिँ त्यहाँ बस पार्क बनाउने कुराको योजनाको कुरा कहाँ छ भन्ने कुरा गर्नुभयो। र अर्को एकजनाको चाहिँ एकदमै आयो कि जग्गाको वर्गीकरण त नेपाल सरकारले हरेक नागरिकलाई फर्म भरेर तपाईँ जग्गा कुनमा राख्न चाहनुहुन्छ भन्ने हिसाबले सोधेर डिसिजन लिने भन्ने खालको कुरा हो नि। वडा कार्यालयमा बसेर राजनीतिक रूपमा जग्गा व्यवसायहरूको मिलेमतोमा निर्णय भयो भन्ने कुरा गर्नुभयो नि।
कृषिकै कुरादेखि जाउँ हैन।
हो,
कृषिको कस्तो छ भन्दाखेरि अब यो हाम्रो कृषि हाट बजार नै हामी बनाइदिएका छौँ। त्यसमा के थियो भन्दाखेरि अब हाम्रो साँच्चैको किसानले त्यहाँ बसेर बेच्न नपाउने, बाहिर उभिने र बिचौलियाहरूले अलि बढी कराएको अवस्था थियो। त्यो चाहिँ हामीले हटायौँ। हामी कृषि किसान कार्ड उपलब्ध गरायौँ र किसानले नै त्यहाँ बसेर बेच्न पाउने त्यो व्यवस्था मिलायौँ। त्यो उहाँले आफै भन्नुभयो हैन किसानकोतिर।
त्यो त मैले पनि अब जस्तै शहीद गेट एरियामा जाँदा राम्रो कृषि बजारहरू देखेँ, बिहान 5 बजेदेखि त्यहाँ कृषकहरू आउने, आफ्नो उत्पादनहरू बेच्ने खालको देखियो।
हजुर हजुर हजुर
तर बेच्दाखेरि अलिकति कमिसनको कुरा र भाउ मूल्य पाउने कुरामा चाहिँ समस्या रहेको कुरा पनि उठाउनुभयो।
हजुर।
त्यो मूल्य कति लिने कति दिने भन्ने कुरा उपमहानगरपालिकाले सहजीकरण गरिदिन्छ कि गरिदिँदैन?
त्यसमा पनि हामीले नियमन र मापदण्ड हुनुपर्छ भन्ने कुरामा हाम्रो कृषि शाखाबाट पटक पटक त्यो बस्ने, समन्वय गर्ने र अगाडि बढाउने त्यो भइ नै राखेको छ, कृषिलाई नै सुधार गरेर। र अर्को साँच्चैको किसानले आफूले उत्पादन गरेको चिज मात्र पनि प्रयोग गरौँ, बेचौँ र आफै त्यसको मूल्य नै तोकौँ हैन भनेर हामी अगाडि बढेका छौँ। र अब किसान कृषिको हाट बजार अब ठाउँ ठाउँमा पनि सजिलोको लागि बनाइदिने।
अनि किसानलाई हामीले कसरी सहज, हामी मल बिउ दिन्छौँ दिँदैनौँ, सिँचाइको अवस्था के छ, उहाँहरूको बाली नबिग्रियोस् भन्ने सुनिश्चितता कसरी गरिदिन्छौँ कि किसानले आफै गरिरहन्छ, हामीले उत्पादन भएपछि मात्रै बजार सहजीकरण गरिरहेछौँ?
हजुर, त्यस्तो छैन। अब बिउ मल पनि वितरण गर्ने, अनि अर्को कुरा यो सामग्री पनि दिन्छौँ।
अनि त्यसपछि अब अनुगमन पनि गर्छौँ अनि उहाँहरूको सजिलोको लागि अब बैठक पनि बस्ने गर्छौँ। यसमा राम्रो छ अहिले कृषि क्षेत्रको। र अर्को कुरा उहाँलाई अझै कृषिको अलिकता प्रभावकारी बनोस् भन्ने हिसाबले यो वान टाइम युज जुन प्लास्टिक ब्यान्ड गऱ्यौँ 2079, यसले पनि किसान दाजुभाइमा अलि के भयो भने जो जुन माला पनि थियो नि दाजुभाइ दिदीबहिनी हजुर, अनि त्यो माला अहिले पुष्प खेती हैन फ्लोरिकल्चर त्यो हामी सुरु गऱ्यौँ र त्यो उसको बजारीकरण पनि दिने हैन दिई पनि राखेका छौँ, तालिम पनि दिने।
अनि हाम्रोमा कति हजुर किसान दिदीबहिनी पनि होला, दाजुभाइ दिदीबहिनी, हजुर।
त्यो एकातिर ब्यान्ड गरे, एकातिर विकल्प ल्यायौँ र किसान दाजुभाइको उहाँहरूलाई आफ्नै खुट्टामा उभ्याउँदासम्म पनि हेर्ने। र अर्को विकल्प दुना टपरी हैन, त्यो महिला दिदीबहिनी नै त्यसमा सहभागी हुनुहुन्छ दुना टपरीमा सामग्री सहितको र त्यसको बजारीकरण पनि त्यो बिक्री राम्रो उहाँहरूको भइराखेको अवस्था छ।
यो एउटा कुरा सोध्छु ल, जस्तै अहिले भर्खर दुना टपरी भन्दा चाहिँ यहाँले महिला दिदीबहिनी भन्नुभयो होइन, अनि प्लम्बिङको काम चाहिँ पुरुषलाई मात्रै अनि हाउस वायरिङको काम पुरुषलाई मात्रै गर्छौ कि होइन महिलाहरू पनि तालिम लिन अग्रसर हुनुपर्छ भनेर यहाँ उपप्रमुख भएको नाताले पनि अलिकति जोडबल गरिन्छ कि गरिँदैन?
हजुर,
हाउस वायरिङको तालिम लिँदा 10 जना छन् भने 5 जना महिला 5 जना पुरुष।
मैले बिल्डिङ फर्निचर इलेक्ट्रिसियन प्लम्बिङ भने नि युवा स्वरोजगारमा, युवा भनेपछि त महिला पनि हो नि युवा, यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक पनि त युवा हो, अपाङ्गता भएको व्यक्ति पनि त युवा हो है।
हो, त्यो त उहाँहरू समेटिनु भएको छ भनेर सोध्न खोजेँ।
त्यो त अब एकदमै फोटो पनि देखाइदिन्छौँ हामी, स्मारिकामा छ, अडियो भिडियो छ, धनगढी प्रेजेन्टेसन छ है।
ओके, अनि दुना टपरी चाहिँ महिलालाई मात्रै हो?
हजुर, दुना टपरी चाहिँ महिला दिदीबहिनीहरूलाई दिएको, किनभने समग्रमा हेर्दा अब लैङ्गिक समानताको हिसाबले हैन, लैङ्गिक उत्तरदायीको हिसाबले महिला पछाडि नै छ हैन। लैङ्गिक उत्तरदायीको कुरा मैले गरिरहँदा सुरु त महिलादेखि नै हुन्छ, तर महिला पनि हो भन्न पनि मिल्दैन उत्तरदायी, तर लैङ्गिक समानता भनेपछि तोकिनु पनि पर्छ हैन, यति पर्सेन्ट र उति पर्सेन्ट गरेर। त्यसरी अब महिला मैत्री सहरकै अवधारणा पनि हामी ल्याइसकेका छौँ, किनभने अबको विकास हुने क्रममा महिला दिदीबहिनीको सहभागिता हुनुपर्छ, महिला दिदीबहिनीले छलफल चलाउनुपर्छ र उहाँले युज गर्ने किसिमको त्यो पनि हुनुपर्छ विकास।
ओके,
जस्तै अहिले अघि नै महिला दिदीबहिनी भन्नुभयो कि त्यहाँ हरियो त्यो ट्र्याक लगायो तर गाडी आएन, मलाई खुसी लाग्यो। म यस्तै सल्लाह सुझाव हामी चाहन्छौँ र चाँडोभन्दा चाँडो त्यो सेवा दिन सकौँ।
अघि एकजनाले भन्नुभयो नि हामीले थारू सङ्ग्रहालय बनाउन जग्गा पनि दिने, हामीले स्थानीय रूपमा त्यहाँ गर्ने पनि, तर त्यसभित्र छिर्नलाई चाहिँ को छिर्यो भनेर हामीलाई धम्काउने खालको स्थितिसम्म आयो भन्नुभयो नि।
त्यो जग्गा नेपाल सरकारको हो हैन, नेपाल सरकारले नै बनाएको छ र नेपाल सरकारले नै अब भनौँ हेर्ने दायित्व पनि हुन्छ र हामी सरकार, स्थानीय सरकारले लागि नै राखेका छौँ। अब एउटै कुरालाई कतिचोटि दोहोऱ्याउने,
10 कक्षासम्म 12 कक्षासम्म बल्ल बल्ल दुःख जिलो गरेर पढाउन सक्नुहुन्छ आमा बुवाले, त्यसपछि आर्थिक कठिनाइ उठ्छ। त्यसकारण अब 10-12 पुगिसकेपछि चाहिँ एक खालको सिपमूलक रोजगारमूलक भइदियो भने त्यो पढाइ ड्रप आउट हुँदैन, हामी अगाडि बढ्न सक्छौँ भन्नुभयो। हामीले बिस्तारै सिप सिकाउँदै 12 कक्षा कटिसकेपछि तत्काल रोजगारी पाउन सक्ने अवस्था ल्याउन सक्छौँ कि सक्दैनौँ?
त्यो त ल्याइएको छ त युवा स्वरोजगार हैन। अब यो के भन्छन् माघ 21 गते हैन रोजगार मेला, अनि अब पढ्दै कमाउँदै कमाउँदै पढ्दै रात्रिकालीन बजार सुरु गर्छौँ, त्यो अवधारणा मैले ल्याइसकेको छु हैन।
रोजगार मेला।
अब किनभने अब 2.5 वर्ष भयो, 2.5 वर्षमा धेरै चिज विकास पनि देखियो देखिने र केही नीति नियम निर्देशन मापदण्ड कार्यविधि ऐनका कुराहरू पनि त छन्, त्यो सुरु अब भइसक्यो छ। अबको 2.5 वर्षमा यी जो समस्या देखिएका छन् यो हामी पुरा गर्छौँ भन्ने कुरामा त अगाडि बढिसकेका छौँ।
Title sponsor Total Health Refined Sunflower Oil, पूर्ण स्वास्थ्य र शुद्धताको लागि। Powered by Rathikol, टाँस्छ मजाले टाँस्छ। In association with 2 PM Noodles, Live Cha Awesome, Global IME Bank Limited, सबैका लागि bank, Hospitality Partner Siddhartha Hospitality, Hospitality from the Heart, Co-sponsor Nepa Top, Sab Thik Thak, Marvel Piping Systems, सुरक्षा घरको साथ जीवनभरको, Supported by Nepal Telecom, राष्ट्रको सञ्चार।
प्रमुखज्यू हुनुहुन्छ होइन, त्यसै गरी यहाँ उपप्रमुख हुनुहुन्छ, वडा अध्यक्षज्यूहरू हुनुहुन्छ, वडा सदस्यज्यूहरू हुनुहुन्छ, यहाँहरूको सिङ्गो टिमले काम गर्छ र यो परिणाम देखिएको छ। वडा अध्यक्षज्यूहरू पनि हुनुहुन्छ। म तपाईँहरूसँग जान्न चाहेँ कि वडामा काम कसरी भइरहेको छ, कार्यक्रम ल्याउने कुरा, बजेटको कुरा, यसै गरी चाहिँ धनगढी बजार क्षेत्रभन्दा पछि गाभिएर उपमहानगरपालिका भएका ग्रामीण क्षेत्रहरूलाई धनगढी बजारकै तुलनामा समृद्ध बनाउनको लागि कसरी काम भइरहेछ, तपाईँहरू के अपेक्षा राख्नुहुन्छ, कसरी काम हुन्छ, सहज अप्ठ्यारो कुरा राख्दिन्न वडा अध्यक्षज्यूहरू।
जति बाहिर कुरा आए तापनि हाम्रो समग्रमा कार्यपालिकाको टिम एकजुट छ र यहाँले भनेको बजेट बनाउने क्रममा भनेको कुरा के भने एउटा बजेटको एउटा आफ्नै सिलिङ छ। त्यो सिलिङ अनुसार हामी वडामा अनुसार धेरै कहीँ जनसङ्ख्याका आधारले, कहीँ भूगोलका आधारले यी यावत कुराले गर्दाखेरि बजेटलाई एउटा मापदण्डमा बनाइएको छ र त्यो बजेटलाई हामीले सकेसम्म टोल टोलमा गएर वडा भेलाबाट त्यसलाई पारित गरेर अगाडि बढाउने र नगरसभामा प्रस्तुत गर्ने, विभिन्न विषयगत समितिमा प्रवेश गरेर छलफल गर्ने कुराहरूको हाम्रो अभ्यास छ। खास गरी धनगढी उपमहानगरपालिका वडा नम्बर 1 देखि 19 नम्बरसम्मका वडाहरू हेर्ने हो भने जो पछि गाविसका रूपमा पनि आएका वडाहरू एकैचोटि महानगरमा उपमहानगरमा छलाङ गर्दाखेरि त्यो क्षेत्रको पूर्वाधारमा अहिले त्यसले हामीलाई चुनौती दिइरहेछ, ताकि त्यहाँ बत्तीको कुराहरू पनि त्यहीँबाट उठिराखेको छ, सडक बाटोघाटोको पनि कुराहरू त्यहीँ उठिराखेको छ, नगर बसको कुरा त्यहीँ उठिरहेको छ, यातायातको कुरा उठेको छ र शिक्षाको कुरा पनि त्यहीँबाट उठेको छ।
हो, नगर बसको कुरा पनि त्यही उठ्यो।
र त्यसलाई सम्बोधन गर्नका लागि समग्र नगरपालिकाको टिम बस्यो। बसेर हामीले चाहिँ के महसुस गर्यौँ भने ठिक छ, धनगढी बजार झिलिमिली भयो, सबैले देखेको कुरा छ र हामीले हिजो गाउँ स्तरबाट गाविसबाट स्तरबाट महानगरमा आएको उपमहानगरपालिकामा समावेश भएको वडालाई के गर्ने भने भन्दाखेरि सबैभन्दा हाम्रो प्रयास भनेको हामीले शिक्षामा अब हामी त्यता जानुपर्छ भनेर हामीले 4वटा क्लस्टरलाई डिभाइड गरेर फुलबारी उर्मातिरका क्षेत्रमा हामीले मोडल स्कुलहरू त्यहाँ स्थापना गऱ्यौँ, जो अघि धेरै कुराहरू आएको छ। स्रोतले सबैभन्दा महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। यो नगरपालिकाको भूगोल पनि अलिकति ठुलो, हामीले अझ कुनै ठाउँमा धुल्यामे सडकहरू छन्, त्यहाँ ग्राभेल पनि गर्न सकेको अवस्था छैन। मेरै कुरा गर्नुहुन्छ भने मेरो वडाको बजेट भनेको 1 करोड 3 लाख, मैले यहाँलाई जानकारी गराएँ। 1 करोड 3 लाखले 269वटा सडक छ, सबैभन्दा बढी धनगढी उपमहानगरपालिकाको सबैभन्दा बढी बजेट भएको वडा 1 करोड 3 लाख भने त्यो 35 करोड, त्यो तपाईँको 1 करोड के अरे 3 लाखले मैले ग्राभेल मात्र गर्ने हो भने त्यो ग्राभेलले पनि मैले यो 269वटा सडकहरू पुरा गर्न सक्ने अवस्थाहरू छैन। त्यस कारण चाहिँ अघि यहाँले भन्नुभयो सहकार्य समन्वय सहअस्तित्वको कुरा गर्नुभयो, हामीलाई प्रदेश सरकारले हेरिदिएन, हामीलाई सङ्घीय सरकारले हेरिदिएन भने हामी समग्र पालिकाले हामीले हाम्रो महत्त्वाकांक्षी योजना त हामीले पुरा गर्न सक्दैनौँ नि।
हस् सर,
रह्यो अघि बस पार्कको कुरा, मैले भने बस पार्कको कुरा पनि भन्छु, मेरै वडामा 3 नम्बर वडामा बस पार्क बन्ने क्रममा छ। बस पार्कलाई हामीले सोसियल अडिटका कुराहरू हामीले अगाडि बढाइसकेका छौँ, त्यहाँ सामाजिक स्तरबाट आइई गर्ने कुराहरूलाई हामीले त्यसलाई अनुमोदन गरिसकेका छौँ। र हाम्रो त सोच के छ भनेपछि यदि कन्सल्टेन्सीले टाइममा काम दियो भने चैतभित्रै हामी शिलान्यास गर्ने पक्षमा पनि छौँ।
19वटा योजना छन्। ती योजनाहरू बन्यो भने यसको विकासमा धेरै अगाडि बढेको चाहिँ नै देखिन्छ। अबको यो नालीहरू धेरै बनिसकेका छन्। अब विकासका लागि हामी चाहिने सबै जति सुझाव आएका छन् त्यसका लागि चाहिने सम्पूर्ण यहाँ उपस्थितहरूलाई धन्यवाद पनि दिन चाहन्छौँ। तपाईँहरूले आगामी दिनमा यी बहस कार्यक्रम र अहिलेका उठेका सुझावहरू छन् तिनलाई चाहिने हामीले निरन्तरता प्रयास गरेर तपाईँहरूका सामने हामी पूर्ण गर्नेछौँ भन्ने पनि हामी यो टिम पुरो सिङ्गो लाग्नेछौँ भन्ने तपाईँहरूलाई जानकारी दिन्छु।
हस्, thank you.
धन्यवाद।
वडाहरू लेभलमा पनि हामी दलित, महिला, जनजातीय लगाएर सबै विशेष गरेर महिलालाई प्राथमिकतामा राख्ने कुरालाई अगाडि जोड दिएका छौँ। बाटोघाटोका कुराहरूमा पनि हामीले कुनै पनि उपभोक्ताले गर्ने कामहरूमा पनि महिलालाई विशेष प्राथमिकता राखेर उहाँहरूलाई सदस्यमा मात्रै नराखेर अध्यक्ष, उपाध्यक्ष, कोषाध्यक्षमा राख्ने गरेर हामीले समिति बनाउने गरेका छौँ। लगायत हामीले यस धनगढी उपमहानगरपालिकाको जसै यो स्वास्थ्य क्लिनिकमाहरू पनि महिला, गर्भवती महिलाहरू जुन विपन्न एकदम पिछडिएका महिलाहरू छन् उहाँहरूलाई विशेष प्राथमिकता राखेर उहाँहरूलाई अरूलाई भन्दा उहाँहरूलाई भिडियो एक्सरेका कुराहरू यस्ताहरू उहाँहरूलाई विशेष र अझ पनि भन्न त भन्छन् महिलाहरू विशेष अब गर्भवतीलाई मात्र किन हामीहरूलाई पनि हाम्रो पनि पीडाहरू छन् राखिदिनुहोस् भने त अब त्यो पनि हामी प्रक्रियामा जानेछौँ।
महिलाहरूको लागि जहिले पनि के अरे उपमहानगरपालिकाले राम्रै नै काम गरेको छ। योभन्दा आगामी पनि राम्रो काम गर्ने छु भन्ने आशा लिएर हामीहरू अगाडि नै बढेका छौँ। जस्तै दिदीले भनिसक्नु भएको छ शनिबारीय मेला अनि के अरे महिलाहरूलाई क्षमता अभिवृद्धिका तालिमहरू अनि वडा वडामा हामीहरूले आफ्नो सक्दो महिलाहरूलाई तालिमहरू पनि सञ्चालन गरेका छौँ। योभन्दा अगाडिहरू पनि हामीहरूले तालिम दिएर उनीहरूले आफ्नो व्यवसाय पनि गरेका छन्।
वडाध्यक्षहरूबाट, वडा सदस्यज्यूहरूबाट टिमवर्क राम्रो भएको परिणाम पनि आएको, सबै कुराहरू सकारात्मक नै आइराखेको छ होइन? अलिकति केही भन्न सुझावहरूको रूपमा पनि आएका छन्। यहाँहरूलाई टिममा काम गर्दाखेरि सङ्घ प्रदेश हुँदै पालिकाको काममा चाहिँ कतिको सहजीकरण, असहज, अप्ठ्यारो अवस्था, सङ्घबाट यो नभइदिएर अथवा यो भइदिएर हामीलाई सहज भएको छ, यो नभएर गाह्रो भएको छ, प्रदेशबाट यो भयो यसकारण हामीलाई सहज भयो, यो भएन गाह्रो भयो, अथवा हामीलाई टिममा काम गर्नको लागि अझ यस्तो कुरा भइदिएको अझ राम्रो सेवा दिन सक्थ्यौँ जनतालाई भन्ने के कुरा छ?
अब सबैभन्दा राम्रो त समन्वय सहकारी नै हो हैन, जो सहकार्य गरेर जो अगाडि हामी बढ्यौँ र धनगढीको मुहार फेरियो। जो सक्रियता अहिले स्थानीयमा जो देखिँदैछ त्यो सक्रियता प्रदेशमा पनि देखियो भने, जस्तै प्रादेशिक हस्पिटलकै कुरा आयो नि, महिला दिदीबहिनी बेडको हैन सबै समस्या, त्यो नामै सेती प्रादेशिक भयो नि हैन, प्रदेश सरकारले विशेष हेर्ने। तर पनि स्वास्थ्यको हिसाबले हेरिरहँदा आधारभूत स्वास्थ्यभित्र त अब स्थानीय सरकारको हेरि नै राखेको छ। जस्तै अनुगमन क्यान्टिन भयो हैन, अनि सबै यो हस्पिटलको क्यान्टिनदेखि लिएर अब अरू हाम्रो मापदण्ड कति छ त त्यो अनुगमन गर्न हामीले छोडेका छैनौँ र सङ्घ प्रदेशसँग अब समन्वय गरी नै राखेका छौँ, ठिकै छ। अब मेयर साहब स्वतन्त्र हुनुहुन्छ, अब हामी वाडाध्यक्ष र हामी केही दलका हजुर
अलि उहाँले अघि वडा अध्यक्षज्यूले पनि उठाउनु भयो नि, अलि सङ्घले बजेट दिएको बजेटले हामीलाई पुगिराखेको छैन, हाम्रो आम्दानी 35 करोड मात्रै छ भन्ने कुरा हुँदा हामीलाई के देखियो भने कि हामीले प्रदेशसँग सङ्घसँग अनुदानको रकमहरू अथवा बजेट बढी माग्नुपर्ने देखियो, अथवा हामीले चाहिँ आफ्नो आम्दानी बढाउनु पर्ने देखियो। अब फेरि कर मात्रै थोपरेर पनि आम्दानी बढाएर नागरिकमा सकारात्मक इमेज जाँदैन।
खास गरेर सङ्घ सरकारले अलिकता यो विभेद अलि देखिएको नै छ। काठमाडौँ महानगरपालिका भन्दा त यो हाम्रो धनगढी उपमहानगर धेरै ठुलो छ नि हैन। अब त्यसमा आफ्नो आन्तरिक स्रोत नै उहाँलाई खर्च गर्न धौधौ परेको हुन्छ। धेरै त्यतिकै अरू पालिकामा पनि अब जस्तै वितरण गरिदिने हैन, खर्चै गर्नुपर्ने हुन्छ नि। अनि हामी चाहिँ अब विकासै गर्नमा पुग अपुग है। अब जुन शाखाको अब हाम्रो 28वटा जस्तै शाखा महाशाखा छन्, जुन शाखाको कुरा गरौँ भने त्यसमा सबै बुँदा महत्त्वपूर्ण छन्। सबै बुँदालाई अगाडि सार्नको लागि अब बजेटको आवश्यकता पर्छ। अब बजेटको अब यो अवस्था न्यून छ हैन, तर पनि हामीले यो सङ्कुच बजेटमा पनि अगाडि बढेका छौँ र सङ्घ सरकारबाट हामी चाहिँ यो पटक पटक पहल नै गरिराखेका छौँ। यो चाहिँ विकसित पालिका भन्दा अब सुदूरपश्चिम हैन को प्रदेशलाई अलिकता हेरिदिनु भयो भने अलि न्याय के हुन्छ भन्ने कुरामा छौँ।
हजुर, अब यस सँगसँगै कन्दकलाजी, जस्तै सुशासन र भ्रष्टाचारको कुरा, महालेखा परीक्षकको प्रतिवेदनले के भन्छ भने 2079-80 को प्रतिवेदनले स्थानीय सरकार सञ्चालन ऐन बमोजिम आन्तरिक नियन्त्रण प्रणाली तयार गरी लागू गर्नुपर्नेमा पालिकाले त्यस्तो प्रणाली तयार गरी लागू नगरेको, यो अभिलेखनहरू तथ्याङ्कहरू नराखेको भन्ने खालको कुरा उल्लेख गरेको छ महालेखा परीक्षकको प्रतिवेदनले।
हजुर,
र यसले के भन्छ भने आर्थिक वर्ष 2079-80 को लेखा परीक्षणमा 2 करोड 56 लाख रुपियाँ बेरुजु छ धनगढी उपमहानगरपालिकामा भन्छ। यो चाहिँ घट्दै आएको हो, फेरि यो भन्दा पहिला बढी थियो, तपाईँहरू नेतृत्वमा आएपछि यो बेरुजु घट्दै आएको छ। अहिले पनि तपाईँहरूको बेरुजु 2079-80 को लेखा परीक्षण प्रतिवेदनमा 2 करोड 56 लाख छ र आन्तरिक लेखा प्रणाली चुस्त दुरुस्त भएन भन्ने कुरा छ। यसलाई अझै घटाएर सुशासन र चुस्त दुरुस्तता राखेर शून्यमा बेरुजु झार्नको लागि हामी के गर्न सक्छौँ?
सैद्धान्तिक बेरोजु जो छ नि, जसरी असल उपर छैन हैन, होला त्यो न्यून पनि होला, छैनै भन्न त मिल्दैन हैन। अनि यो जो सैद्धान्तिक बेरुजु जो छ नि त्यो अब फर्च्यौट हुँदै गर्छ हैन, तर यो चाहिँ सुशासनको विकासमा यो जो छ धनगढी उपमहानगरपालिकामा अहिले यो भ्रष्टाचार पूर्ण रूपले भनौँ हामीले हटाइसकेका छौँ र यसलाई हटाउँछौँ।
ओके, अब तपाईँहरूको टिमले, तपाईँको नेतृत्वले काम गरेको कारणले गर्दा आज हामीले यति छलफल गर्न पाएका छन् र भएका कुराहरू, गुनासाहरू, अपेक्षाहरू आइरहेका छन्।
हजुर।
हामी लगभग कार्यक्रमको अन्त्यमा छौँ। म अन्त्यमा कसैको पेसाकर्मी, कसैको केही विशेष खालको केही सुझावहरू छन् तपाईँहरूको भने अहिले समग्र हामीले छलफल गरेको विषयमा त्यो कुरा राखिदिनु हुन म अनुरोध गर्छु।
यो मुस्लिम समुदायलाई यो नेपालमा शिक्षामा किन पछाडि पारेर राखेछन्? किन अहिले बच्चालाई जन्मेदेखि 8 क्लाससम्म गएपछि अहिले जन्म दर्ता मागिरहेछ। यहीँ भएको बच्चा जन्मेको नगरपालिकाले जन्म दर्ता दिएका छैन। अहिले घरका परिवारका मान्छे अल्पत्र भएछन्। अनि भइभरिको जो बच्चा पहिला पढेको छन् उनले के गर्ने? उनको आमा बुवाको पनि नागरिकता छैन, उनले पनि पाएका छैनन्, उनले के गर्ने, कहाँ जाने, के गर्ने? अर्को कुरा एउटा आज सर म जोड्न चाहन्छु, जसको वर्षौँदेखि सम्पत्ति छ यहाँ, उसले नागरिकता पाएको छैन, अर्कोको नाममा सम्पत्ति गरिरहेछ। आफ्नो व्यापार अहिले नगरपालिकाले के गरेछ, जसको नागरिकता छ उसले व्यापार गर्न पाउने। 50औँ वर्षदेखि व्यापार छ हाम्रो, अनि हामी कहाँ जाने त्यो व्यापार लिएर, कसको नाममा गर्ने, आफ्नो सम्पत्ति कसको नाममा गर्ने, उसले फिर्ता गर्ने हो कि होइन, त्यो सम्पत्ति पछि दिने हो कि होइन? यो सबभन्दा ठुलो सवाल यो मुस्लिम समाजको लागि हो। यसको लागि हजुरहरू एकदम ध्यान दिनुहोला। मलाई लाग्छ यो नेपाल अधिराज्यभरिमा छैन यो समस्या, सुदूरपश्चिममा पनि देखेको छैन। यो कैलाली जिल्लाको सबभन्दा ठुलो समस्या छ यो। हामी यो समस्याबाट एकदम वञ्चित छु सर।
हस्,
मान्छेले के चाहन्छ भने मेरो घरको रोड चाहियो, रात रात बन्नु पर्यो, तर त्यो सम्भव हुँदैन। तथापनि हामीले स्वतन्त्रबाट आएका, दलीय व्यवस्थाबाट आएका, विभिन्न क्षेत्र विभिन्न उसबाट आएका मिलेर पनि एउटा राम्रो बाटोमा लगेका छौँ। र साथै के छ भनेपछि नगर त हामी सफा गर्दैछौँ, शिक्षातिर हामी काम गरिरहेछौँ, हामी सरसफाइतिर काम गरिरहेछौँ। अब हामीले व्यवसायतिर काम गर्नु पनि फोकस ल्याउनुपर्छ, किनभने अबको सबभन्दा ठुलो चुनौती भनेको हाम्रो स्थानीय जनता बचाउनु हो। भोलि यो जनतै बचाउन सकेन भने स्थानीय सरकारले के गर्ला? त्यसका लागि हामीले अब के गर्नुपर्छ भने उद्यमी बनाउनका लागि उत्पादनतिर लैजानुपर्छ।
ओके
त्यसका लागि हामीले स्वीकार्ने के, हामीले अब एउटा कम्युनिटी बिजनेस खडा गर्नुपर्छ। जस्तो महिला दिदीबहिनीलाई मिलायो, 50 जना मिलायो, एउटा कम्युनिटी बिजनेस ठुलो इन्डस्ट्री लगाइदिने।
उपप्रमुखज्यू, जस्तै एकजनाले उठाउनुभयो यहाँ नागरिकता र जन्म दर्ताको कुरा, अझ विशेष गरेर उहाँले समुदायकै हिसाबले भन्नु मुस्लिम समुदायमा समस्या छ भनेर, त्यो कसलाई कसरी सम्बोधन गर्न सकिन्छ?
अब यस्तो छ, अब प्रमाण हरेक चिजको नियम मापदण्ड छ हैन, अनि खास गरेर यो वाडा कार्यालयमा हो हैन। अब वाडा कार्यालयले अब त्यो प्रमाण हुँदाहुँदै गरेन भने त्यो चाहिँ हामी हेरि नै राखेका छौँ, अझै पनि हेर्छौँ। अब त्यो प्रमाण त्यो अनुसारको पुगेन भने त्यसरी बुझ्नु पर्यो हैन, पञ्जीकरणको आधारमा।
ओके, अनि वर्षौँदेखि व्यवसाय गरिराखेका छौँ, अब अहिले सम्पत्तिहरू आफ्नो नाममा राख्न नि पाइएको छैन नागरिकता नहुँदाखेरि भन्ने खालको अप्ठ्यारो कुरा, मलाई लाग्छ नगरपालिकाले यसमा केही न केही सहजीकरण गर्नै पर्छ होला, जसले गर्दा यहाँ जन्मेको नागरिकले आफूलाई नागरिकताविहीन अथवा आफूलाई देशविहीन महसुस गर्नु नपरोस्।
त्यो यस्तो छ, अब धेरै कुरा वाडा कार्यालय त्यो पञ्जीकरण र जिल्ला प्रशासनसँग पनि जोडिएको हुन्छ हैन। त्यसमा पनि अब प्रक्रिया मिलेको कुरा गरी नै राखेका छौँ सबैजनाले हैन। अब त्यो प्रक्रियै मिलाउन सकेन भने, त्यो डकुमेन्ट पुगेन भने त्यसरी त्यो भएको हो, त्यसरी मान्नुपर्छ।
यहाँकै नेतृत्वमै हुने चाहिँ अर्को न्यायिक समिति हो। न्यायिक समितिमा हामीले कतिको न्याय दिन सकेका छौँ, कसरी काम गरिरहेका छौँ, कति उजुरी आउँछन्, कसरी फर्च्युट गरिरहेका छौँ, अवस्था कस्तो छ?
न्यायिक समितिको आउटपुट राम्रो छ, जनताको विश्वास एकदमै जितिसकेको अवस्था छ।
जस्तै यस यहाँहरूकोमा उजुरी कतिको आउँछ न्यायिक केन्द्रमा, फर्च्युट कतिको गर्न सकिन्छ अथवा पेन्डिङ रहन्छ?
धनगढीमा यसमा के छ भन्दाखेरि अहिले यति मात्रै छुट्याउन सक्नु भएको छैन जनताले, जनचेतना चाहिँ आइसक्यो। न्याय निरूपण उपमहानगरले या स्थानीय सरकारले गर्छ, यो चाहिँ जनचेतना व्यापक भएर यो खालको बुझाइ भइसक्यो र त्यो मुद्दा लिएर आउनुहुन्छ। तर यति छुट्याउन अहिले गाह्रो के भएको छ भने क्षेत्राधिकार हैन, अनि यो सीमा विवाद हैन, जग्गा झगडा, श्रीमान श्रीमतीको हैन, घरेलु हिंसा, बलेसीको पानी हैन, यता यस्तै मुद्दाका प्रकृति छन्। तर क्षेत्राधिकारभित्र परेको चाहिँ प्रक्रियागत हामी दर्ता गर्छौँ र यसमा अब इजलास हल पनि हुन्छ हैन।
अनि त्यसपछि गोप्य रुम पनि छ र यदि यो क्षेत्राधिकारभित्र पर्यो दर्ता गरेर सम्बन्धित वाडामै नै पठाउँछौँ। कदम कदापि वाडामा त्यो माहौल मिल्न सकेन भने सकेसम्म सबै वाडा कार्यालयमा मिलाउनुहुन्छ, मेलमिलाप केन्द्र छ 1900। कहीँ के चित्त बुझेन भन्दाखेरि अनि नगरपालिकाबाट अनि प्राविधिकको सहायताले न सीमा विवादको र केही काउन्सिलिङ केही परामर्श गरेर यो राम्रो अभ्यास भएको छ। जस्तै अहिलेसम्मको 90 मुद्दा प्रक्रियागत अभिलेख राखेर एकदम अदालतले वर्षको एकचोटि अनुगमन पनि गर्नुहुन्छ र अहिले लिजा फारा एफामा राम्रो नम्बर पनि आएको छ। र यो कस्तो कि अहिले जो परामर्श लिने, जो हामी परामर्श पनि दिन्छौँ, जस्तै क्षेत्राधिकारभित्र परेन अदालत जानुपर्ने मुद्दा छन्, जानुहोला अलिकता परामर्श लिएर जानु भन्दाखेरि केही समय अड्किनुहुन्छ र सोच्नुहुन्छ, गर्दा गर्दै त्यो अदालत जाने मुद्दा त्यो मिलिहाल्छ।
ओके,
तर त्यसको चाहिँ हामीले डेटा पनि अनौपचारिक राख्ने गरेछौँ, ती 1250 छन्।
अब तपाईँहरूको सिकाइ राम्रो भएको कुरा कसरी सम्भव हो जुन अरू पालिकाहरूको लागि पनि सिकाइ हुन्छ?
हजुर,
जस्तै यहाँ प्लास्टिक निषेधित गर्ने कुरा अघि यहाँले भनी पनि सक्नुभएको छ, अर्को सुर्तीजन्य पदार्थहरू खुलम खुल्ला रूपमा बेच्ने कुराहरू पनि यहाँले धेरै नियन्त्रण गर्न सक्नुभएको छ। त्यसमा जनचेतनाले काम गर्यो, सहकार्यले काम गर्यो, यहाँको डन्डाले काम गर्यो, करले काम गर्यो, केले काम गर्यो जसले गर्दा यहाँहरू सफल हुनुभयो, अरू पालिकाको लागि सिकाइ हुनसक्छ।
जनप्रतिनिधिसँग हरेक नागरिक जोडिनुपर्छ। हामीले नागरिकले हामीलाई सहयोग गरेको अवस्थामा पनि हामी सफल भएका छौँ र सङ्घ संस्थाहरूको पनि अहिले सरकारसँग ऐक्यबद्धता छ। जसरी अनुमति दियौँ र यो वाडामा तपाईँले यत्तिको मात्रै गरिदिनुहोस्, धेरै पर्दैन, उहाँ त्यति गरेर त्यसको आउटपुट रिजल्ट लिएर आउनुहुन्छ, जो प्रेजेन्टेसन गर्नुहुन्छ। अनि सामाजिक परिचालिका, फेरि हर घडी नगर प्रहरी नितान्त यसरी खटाएको अवस्था र काम गरिरहँदा नियम र नियमावली जो छ त्यो चाहिँ पूर्ण रूपले लागू गर्यौँ। कहीँ पुरस्कृत छ त कहीँ दण्डित पनि छ।
अनि यी सानसाना व्यापारीहरूलाई व्यवस्थापन गर्ने कुरामा पनि हामी सफल भएका छौँ।
हजुर
सडक व्यापारदेखि लिएर ई रिक्सासम्मको कुरा पनि हामीले गऱ्यौँ, जहाँ चाहिँ कतिपय पालिकाहरूमा ई रिक्सा नै समस्या भयो भन्ने खालको अवस्था पनि देखिएको थियो।
हजुर, यी रिक्साहरूको त प्रदेश सरकारले नै गर्नुभएको हो। अब त्यसपछि अब रुट दिने कुरा अब स्थानीय सरकार हैन, त्यसरी व्यवस्थापन गऱ्यौँ र यो साना साना व्यापारीहरूको पनि अब रुट तोकिदिएका छौँ हैन, किनभने अब रोडमै पार्किङ यताउता समस्या हुने भयो। अब आवत जावत गर्न यातायातको र एम्बुलेन्स दमकल सबै गुड्ने चिज हो, यो बाटो अलिक खुल्ला नै राखौँ भनेर यसरी व्यापक जनचेतना त्यो माइकिङ अब देखि नै राख्नुहुन्छ तपाईँ।
हामी अन्त्यमा छौँ। तपाईँहरूको यसपालिको नीति तथा कार्यक्रममा चाहिँ हाम्रो धनगढी हामी बनाउँछौँ, हाम्रो धनगढी सफा धनगढी, हाम्रो चाहना नगरवासीको सुस्वास्थ्यको कामना, एक वडा एक नमुना विद्यालय, बसोबासयोग्य हरित समृद्ध कल्याणकारी उपमहानगर, हर घडी नगर प्रहरी, एक वडा एक कृषि उत्पादन लगायत यस्ता राम्रा राम्रा नाराहरू दिएर नीति तथा कार्यक्रम बनाउनु भएको छ।
हजुर,
हामी लगभग नीति तथा कार्यक्रमकै कुरा गर्दा पनि आज 6 महिना भइसकेको छ यो कार्यक्रम आएको। हामीले यसलाई कति कार्यान्वयनमा ल्याउन सकेका छौँ, कहाँनिर चुनौती छ?
हाम्रो 27-28वटा जो शाखा महाशाखा सबै शाखाले कुन शाखाले के काम गरिरहेको अवस्था छ त्यो सबै नीतिगत छ र एक एकको भन्दै गर्दा लगभग काम सबै सुरुवात भइसकेको छ। जनताको सल्लाह सुझाव आउने बित्तिकै यो गर्नुपर्छ त्यो पनि सुरु गरिदिएका छौँ यसरी। र केही यो कार्यान्वयनमा अब हामी सबै सरसल्लाहले नै अब जनप्रतिनिधि र जनता यसरी यो अगाडि बढिरहेको अवस्था छ। लगभग यो सबैको भनौँ जनप्रतिनिधिको घोषणापत्रमा पनि मिलेको छ र नीति तथा कार्यक्रम पनि त्यही अनुसार सरसल्लाह गरेर नै बनाएका छौँ।
हामीले पुँजीगत खर्च कतिको गर्न सकेका छौँ?
हजुर, 78%।
हामीले गत वर्ष 78% खर्च गर्न सक्यौँ भन्ने कुरा भयो होइन। अब यसपालि हामी त्यसलाई अझ 100% बनाउनको लागि अथवा यसपालि पनि त्यही हाराहारीमा पुर्याउनको लागि हामी काम गरिरहेछौँ। अघि देखिएका नाराहरूले हामीलाई रिजल्टहरू दिइरहेछ अथवा होइन यहाँनिर चाहिँ हामीलाई अलिकति अप्ठ्यारो भइरहेको छ, यो खालको सहजीकरण भए हामी सक्थ्यौँ भन्ने के छ तपाईँको अपेक्षा?
अब हामीले त लगभग अब विकास त गर्ने भन्ने हुटहुटीमै छौँ सबैजना हैन। अब यतिको सम्भव भयो भयो जो कोसिस गर्दाखेरि हाम्रो 2.5 वर्षको अब बचेको वर्षमा हामीले जो नारा थियो, जो हाम्रो यो विकास जनतालाई गरेर देखाउँछौँ, हामी आफ्नो अवधिमा पुरा गरेर नै जान्छौँ भन्ने अभियानमा छौँ।
हस्, धेरै धन्यवाद। आजको महानगर महाबहसमा हामीले कैलाली जिल्लाको धनगढी उपमहानगरपालिकामा बहस गरेका छौँ। यो बहसमा प्रमुख वक्ताका रूपमा धनगढी उपमहानगरपालिकाका उपप्रमुख कन्दकला कुमारी राणा उपस्थित हुनुहुन्थ्यो। यसैगरी यो बहसमा धनगढी उपमहानगरपालिकामा बस्नुहुने स्थानीय बासिन्दा, पेसाकर्मी, शिक्षक, विद्यार्थी लगायत र जनप्रतिनिधिहरू, कार्यपालिका टिम पनि थियो। समग्रतामा सम्पूर्ण टिमको परिणामस्वरूप धनगढी नगरपालिकामा भएका कामहरू, गर्न खोजिएका कामहरू र आगामी दिनमा गरिने कामहरूको बारेमा हामीले बहस गरेका छौँ र यो बहस आजलाई यहीँ सकाउँछु। उपस्थितिका लागि यहाँहरू सबैजनालाई धन्यवाद। नमस्ते।
Title sponsor Total Health Refined Sunflower Oil, पूर्ण स्वास्थ्य र शुद्धताको लागि। Powered by Rathikol, टाँस्छ मजाले टाँस्छ। In association with 2 PM Noodles, Live Cha Awesome, Global IME Bank Limited, सबैका लागि bank. Hospitality partner Siddhartha Hospitality, hospitality from the heart. Co-sponsor Nepa Top, सब ठिकठाक। Marvel Piping Systems, सुरक्षा घरको साथ जीवनभरको। Supported by Nepal Telecom, राष्ट्रको सञ्चार।